Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
एकदम एकदम।
Thank you sir. Happy good morning DXN सम्पूर्ण सर मिस म्यामहरू, जीवन परिवर्तनकारी स्वास्थ्य प्रेमी डेक्सन प्रेमी सम्पूर्ण एक मुस्त रात्रिकालीन अवस्थामा पनि ह्याप्पी गुड मर्निङ डेक्सन भन्न चाहन्छु। हामी डेक्सनको मिसन भिजनमा है, डेक्सनको कुरा गऱ्यो भने त रातभरि मलाई त निन्द्रै लाग्दैन के, कुरा गरिरहँ जस्तै लाग्छ। त्यही कारणले गर्दाखेरि हजुरहरू जति ठाउँबाट हुनुहुन्छ धेरैजना हुनुहुँदो रहेछ, खुसी लाग्यो। आज विशेष गरी आज गल्फ कन्ट्रीमा हाम्रो छुट्टीको दिन पनि परेको छ, त्यस कारणले पनि आज धेरैजनाको उपस्थिति देखेँ। हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हाम्रो टिकाराम सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि प्रत्येक फ्राइडे चाहिँ सबैलाई चाहिँ जानकारी मूलक कार्यक्रमहरू चाहिँ सबैलाई जानकारी गराउनुहुन्छ। र आज चाहिँ मेरो ड्युटी दिउँसोको परेको कारणले गर्दाखेरि मलेसियाको टाइम 10 बजीसम्म ड्युटी परेको कारणले म उपस्थिति हुन सकिनँ। र पक्कै पनि आज हाम्रो ग्रेट ग्रेट सरहरू हुनुहुन्थ्यो, पक्कै पनि धेरै कुराहरू हजुरहरूले सिकिसक्नु भएको छ योभन्दा पहिला। र मेरो पनि हल्का आफ्नो अनुभव मैले सेयरिङ गर्नेछु र म कुनै सल्लाह मेरो छैन होइन, म आफ्नो मौखिक रूपमा नै भन्ने गर्छु जहिले पनि। र मेरो डेक्सनको यात्रा भन्नुपर्दा आज 8 वर्ष पुरा भएर 9 वर्षको रनिङमा चल्दैछ अहिले। मेरो नाम Somprasad Ghimire, executive star diamond, हाल मलेसिया जोरबारू। नेपालको घर भन्नुपर्दा 2 नम्बर प्रदेश जनकपुर अञ्चल, सर्लाही जिल्ला, हरिवन नगरपालिका। र 2013देखि कन्टिन्यू डेक्सन क्षेत्रमा छु। र एउटा हेल्थ बिग्रेको कारणले गर्दाखेरि यो क्षेत्रमा मलाई जुन आबद्ध गराइदिनु हुने मेरो स्पोन्सर हुनुहुन्छ SSD Roshan Gurung sir कुआलालम्पुरमा, उहाँलाई पनि विशेष विशेष धन्यवाद। र मेरो अपलाइन हर टाइममा चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई मेसेज गरिरहने, अहिले पनि होइन धेरै कुराहरू चाहिँ जानकारी गराइरहनु हुने मेरो ग्रेट अपलाइन सर हुनुहुन्छ नेपालमा, त्रिपाल क्राउन डायमन्ड मिनाराम खड्का सर, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मेरो डेक्सनको यात्रा यही 8 वर्षको अनुभवमा मैले पाएका हल्का हजुरहरूलाई कसरी म यो स्थानसम्म आज आइपुगेँ यही विषयहरू मात्रै बताउने छु। धेरैजनाको गुनासो छ, कसैले सुन्नुहुन्न, गर्नुहुन्न, बुझ्नुहुन्न होइन, धेरैको समस्या त्यो आउँछ। हामीले सुरुवात गर्दाखेरि चाहिँ अब हामीले जोइन हुनु पऱ्यो होइन, जोइन भइसकेपछि हामीले साथीभाइको सङ्गत कस्तो सङ्गत गर्दैछौँ त, हामी सङ्गत गुणाको फल हुन्छ क्या हामीलाई, सङ्गत गुणा। अब हजुर जोइन भएर आउनुभयो, भोलि रुममा चाहिँ अब विदेशमा हुनुहुन्छ भने रुममा हाम्रो छर छिमेक गाउँ समाजै हाम्रो राम्रो काम कुनै गरेछ भने चाहिँ नकारात्मक सोचहरू गर्ने हाम्रो समाजबाट हामी हुर्केका होइन, हाम्रो प्रकृति नै यस्तो छ क्या हाम्रो। त्यो कारणले गर्दाखेरि विगतको दिनमा म जुन डेक्सनमा आबद्ध भएँ र मैले 4 महिनासम्म पनि मैले एकजना जोइन गर्न सकेको थिएन। सुरुवातको दिनमा म आफैलाई सिस्टमको बारेमा थाहा थिएन, म एउटा हेल्थ बिग्रेर आएको थियो क्षेत्रमा होइन। र मैले 4 महिनासम्म प्रोडक्ट खाएर युज गरेर अनि आफूले पाएको अनुभव सेयर गर्दै जाँदाखेरि मैले 4 महिनापछि म 2012मा जोइन भएको हो सेप्टेम्बर 2 तारिक, र मैले डेक्सन गरेको चाहिँ 2013 स्टार्टिङबाट हो। 4 महिनासम्म चाहिँ सिस्टमको बारेमा पनि थाहा थिएन होइन। मेरो अपलाइन हुनुहुन्छ रोशन गुरुङ सर, मैले भने उहाँ पनि मेम्बरै हुनुहुन्थ्यो र म पनि मेम्बरै थिएँ। त्यतिखेर धेरै गाह्रो थियो डेक्सन गर्नलाई होइन। अहिले जस्तो एकैचोटि यो 9-10वटा कन्ट्रीबाट हामी जोडिएका छौँ, अहिले त यति सजिलो छ होइन। विगतको दिनमा गाह्रो थियो। अब त्यतिखेरको समयमा सिडी चक्का ल्याएर चाहिँ डिभिडीमा हालेर हेर्नुपर्ने अवस्था थियो, बुक पढ्नुपर्ने हुन्थ्यो होइन। मिटिङ ट्रेनिङमा पनि अब लिडरहरू प्रशस्त हुनुहुन्न थियो। कति दिन हामी मिटिङ ट्रेनिङमा गएर पनि फर्केर आएका छौँ लिडर नपाएर, त्यो अभाव थियो कि आजभन्दा 8 वर्ष अगाडि। भनेदेखि त्यतिखेर सिस्टम थाहा नभएर मैले 4 महिनासम्म म जिरो भएर बसेको थिएँ आखिरी आफूले पाउडर युज गरेर। र 4 महिनापछि मैले एकै दिन 4जना लगेर जोइन गराएको थिएँ र त्यो 4जना मध्ये पनि आज एकजना हुनुहुन्छ होइन, 3जना चाहिँ अब एक्सपायर भइसक्नु भएको छ। र एकजना मध्ये मेरो बिजनेस पार्टनर मेरै एसडी सर हुनुहुन्छ साउदी अरबमा, एकराज बन्जारा सर होइन। त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि जतिजना हुनुहुन्छ हामी हतार नगरौँ। हामी रुखको एउटा जरो बन्नलाई हामीलाई एकदम आवश्यक पर्छ के, रुखको जरो बन्नु पर्यो। हामी रुखको पात बन्यौँ भने त भोलि फेरि झराउने हराउने होइन, सुक्ने त्यो भइहाल्छ के। त्यही भएर हामी डाइरेक्ट सेलिङ व्यवसाय गर्दैछौँ भनेदेखि हामीले टिक्नलाई नम्बर 1मा हामीले टिक्नु पर्यो र सिक्नु पर्यो के। हामी आफैलाई थाहा छैन भनेदेखि हामी कसरी अरूलाई बताउने, कसरी चाहिँ भन्ने त, सुनेनन् भन्ने कुरा भन्दाखेरि पनि हामी आफूले पहिला सुन्नु पर्यो र हामी आफूले बुझ्नु पर्यो के। आफ्नो ठाउँमा हामी आफू दह्रो हुनुपर्छ के।
अब सब्जी पकाउँदाखेरि हामीलाई सब्जीमा एउटा इक्जाम्पल गर्न चाहन्छु म। सब्जी बनाउँदाखेरि हामीलाई तेल पनि हामीलाई चाहिँ हाल्नुपर्ने हुन्छ, नुन पनि हाल्नुपर्ने हुन्छ होइन, मसला पनि हाल्नुपर्ने हुन्छ, हर्दी पनि हाल्नुपर्ने हुन्छ, अनि सब्जी बन्छ के। अब हामी डाइरेक्ट सेलिङमा त्यस्तै छौँ कि हामीलाई मार्केटिङ प्लान पनि थाहा हुनु पर्यो, प्रडक्ट नलेज पनि हामीलाई थाहा हुनु पर्यो, कम्पनी प्रोफाइल पनि हामीलाई थाहा हुनु पर्यो र मिटिङ ट्रेनिङमा पनि एकदम सहभागी हुनु पर्यो र गराउनु पर्यो के। अब यहाँ लकडाउन भएको लगभग 1 वर्ष भएको छ। 1 वर्षसम्म अब यहाँ कन्टिन्यू मिटिङमा चाहिँ कन्टिन्यू जुममा आएर चाहिँ अब बस्नु भएको छ। अब एकजना पनि बिजनेस पार्टनर चाहिँ अब जुममा ल्याउनु भएको छैन, अनि एकजना पनि जोइन गर्न सक्नु भएको छैन भनेदेखि त्यो असम्भव हो कि त्यो मिटिङमा मात्रै आएर भएन, उही सब्जीमा नुन मात्रै हालेर भएन नि त, त्यहाँ तेल पनि हाल्नु पऱ्यो, मसला पनि हाल्नु पऱ्यो होइन, हर्दी पनि हाल्नु पऱ्यो। त्यही सम्झेर हजुरहरूले चारवटा कुरालाई फोकस गर्नुपर्छ कि हामी डाइरेक्ट सेलिङमा सफल बन्नको लागि चारवटा कुरा बराबर मिलेको हुनुपर्छ। अब मिटिङ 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 भनेको छ, 8 महिनादेखि 10 महिनादेखि मिटिङमा चाहिँ अब हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ, त्यस्तो धेरैजनाको चाहिँ बिजनेस पार्टनर त्यो अवस्था छ क्या अहिले। कन्टिन्यू मिटिङ टुटाउनु भएको छैन, तर सेल अब ग्रुप हेऱ्यो भने पनि जिरो छ, जोइन पनि जिरो छ, अनि प्रडक्ट दैनिक उपभोगी सामान चेन्ज गर्न पनि जिरो छ भनेदेखि त्यो त मिटिङको अर्थै भएन कि। त्यो कारणले गर्दाखेरि हामी जतिजना छौँ मिटिङ सँगसँगै मिटिङको समयमा मिटिङमा ध्यान दिने र मिटिङ पछि पनि हामीले आफ्नो बिजनेस पार्टनरलाई नयाँ नयाँ होइन बिजनेस पार्टनरलाई चाहिँ हामीले कुरा गर्ने, कुरा गर्नलाई अब आफूलाई पहिला अनुभव हुनु पर्यो, अब आफ्नो स्पोन्सर होइन आफ्नो अपलाइनसित चाहिँ सम्पर्कमा रहनु पर्यो, कुनै कुरा अब नजानेको कुराहरू सोध्नु पर्यो, आफ्नो अपलाइन मात्रै नभएर डेक्सन फ्यामिलीमा जोसुकै लिडर भेट्नुहुन्छ सोध्नुहोस् क्या, हजुरहरूले मुख खोल्नुहोस्। हामी धेरैजना लजाउँछौँ भन्नलाई, लाज लाग्छ भन्छौँ, त्यो हुँदैन। योग्यतामा हेर्नु त, आज योग्यताको कुरा गर्ने भनेदेखि अब यहाँ अब मेरो टिममा चाहिँ अहिले म एउटा 3 क्लास पढेको व्यक्ति हो, म सधैँ भन्ने गर्छु, तर आज योग्यताको कुरा गर्ने भने आज चाहिँ इन्जिनियर डक्टर सबै आउनु भएको छ मेरो टिममा होइन। उहाँहरूलाई पनि मैले सोध्छु के हो सर यो, बरु लजाउनु हुँदैन कि यहाँ बिजनेस पार्टनर डाउनलाइन होइन, बिजनेस पार्टनर डिस्ट्रिब्युटर सबैसित चाहिँ हामीले सम्मान गर्नुपर्छ, आदान प्रदान गर्नुपर्छ क्या। हाम्रो डाइरेक्ट सेलिङ व्यवसायमा सबै अपलाइनले जानेको हुन्छ, अपलाइनले उ गरेको हुन्छ भन्ने हुँदैन। मसित त्यति ज्ञान गुणको कुरा मसित छैन, मैले जुन 8 वर्षको अनुभव पाएको छु त्यो अनुभव कसरी चाहिँ यो ठाउँमा म पुगेँ त ती कुराहरू मात्रै हजुरहरूलाई म सेयर गर्न चाहन्छु होइन। ज्ञान गुणका कुराहरू धेरै कुराहरू धेरै सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। कन्टिन्यू चाहिँ अब अहिले मिटिङ ट्रेनिङहरू चाहिँ एकदम बेस्ट बेस्ट मिटिङ ट्रेनिङहरूमा सहभागी हुनुभएको छ, लिडरसिपमा सहभागी हुनुभएको छ होइन। हजुरहरूले धेरै कुरा बुझिसक्नु भएको छ, तर त्यहाँ मिटिङमा सेमिनारमा लिडरसिपमा जहाँसुकै सुने पनि ती कुरालाई व्यवहारमा हामीले उतारेनौँ भने त्यो हामीलाई फाइदा छैन। त्यो कारणले गर्दा जति हामी जुन मिटिङमा सिक्छौँ ती कुरा चाहिँ हामीले बिजनेस पार्टनरलाई भन्नै पर्यो, त्यहाँबाट हामी सफल बन्ने हो होइन। अब सुरुवातको अवस्थामा हजुरले मात्रै भनेर त्यति उहाँहरूलाई बुझाइ नहुन सक्छ, बुझ्न पाउनुहुन्न होइन, सक्नुहुन्न भनेदेखि हजुरहरूले अझ आफ्नो स्पोन्सरलाई अरूको स्पोन्सर होइन जोसुकै लिडरलाई कुरा गर्न लगाउनुहोस्। त्यति गर्दा पनि भएन भने जो मिटिङ ट्रेनिङमा नयाँ नयाँ व्यक्तिहरूलाई एकदम हामीलाई मिटिङ ट्रेनिङको आवश्यक पर्छ। जो व्यक्ति नयाँ नयाँ हुनुहुन्छ भने मिटिङ ट्रेनिङबाट चाहिँ धेरैजनाको कुरा उहाँहरूले सुन्नुहुन्छ र उहाँहरूको दिमाग होइन मेमोरीको ढक्कन अवश्य पनि खुल्छ। हामी एकजनाले डेक्सन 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 भएर धेरैजनाको सोचाइ त सबैको एउटै हुँदैन नि त। त्यो कारणले गर्दाखेरि मिटिङ ट्रेनिङको एकदम आवश्यक छ। आवश्यक भएर हामी चाहिँ अब मिटिङमा आएका छौँ, अनि हामी बस्यौँ, हाम्रो बिजनेस पार्टनर चाहिँ एकजना पनि जुममा आउनु भएको छैन। हामी कन्टिन्यू चाहिँ 10 महिनादेखि 8 महिनादेखि जुम मिटिङमा एकजना मात्रै छौँ भने त असम्भव भइहाल्यो कि, त्यहाँ हामीले दोष दिने कुरा हुँदैन। त्यो कारणले गर्दाखेरि अपलाइनलाई अपलाइनसित एकदम नजिक रहने, कुनै नजाने कुराहरू सोध्ने, उहाँहरूलाई उहाँहरूबाट सोधेको कुराहरू चाहिँ ल्याएर उहाँ बिजनेस पार्टनरलाई बताउने नयाँ नयाँ होइन। अब डेक्सनमा आबद्ध भइसकेपछि हामीले चाहिँ म सधैँ भन्ने गर्छु कि म बारम्बार भन्ने गर्छु, हजुरहरूले चाहिँ डेक्सनको कुनै स्ट्याटस गर्नुहोस्, कुनै प्रोफाइलमा चाहिँ एउटा डेक्सनको चिन्ह राख्नुहोस्। हजुरले नयाँ नयाँ व्यक्तिलाई कुरा गर्दाखेरि हजुरको पहिला उहाँले प्रोफाइल हेरिसकेको हुन्छ, फेसबुकमा के सेयर गरेको छ, के पोस्ट गरेको छ, अहिलेको मान्छे को चाहिँ ऊ छ र होइन, सबै चलाख हुनुहुन्छ क्या। त्यो भएर हामीलाई आफू परिवर्तन हुन एकदम जरुरी छ। हजुरले फेसबुकमा कुन खालको फोटो राख्नु भएको छ, एउटा नाम चाहिँ छ रामबहादुर अनि फोटो चाहिँ राखेर श्यामबहादुर भएर भएन नि त, हामीले सही नाम राख्नु पर्यो। म बारम्बार यही भन्ने गर्छु कि हामीले लिडरसिपमा पाएका कुराहरू यिनै कुराहरू हुन्छन् क्या लिडरसिपमा। अब त्यो कारणले गर्दाखेरि सही आफू हुनु पर्यो। अब हजुरले कुरा गर्दै हुनुहुन्छ, हजुरको लुवाई कस्तो छ, हजुरको बोलाइ कस्तो छ, अकमकिरहनु भएको छ बोल्दाखेरि कि अब त्यहाँ चाहिँ कस्तो कुरा गर्नुहुन्छ उहाँहरूलाई, उहाँले चाहिँ हजुरसित भेटमा कुरा गर्नु भएको छ भने उहाँले चाहिँ हामीलाई थाहा हुँदैन, तर त्यो व्यक्तिले चाहिँ हाम्रो शिरदेखि हाम्रो पैतालासम्म उसले हेरिसकेको हुन्छ कि मान्छे कस्तो हो।
अब हामी फेसबुकमा कुरा गर्दैछौँ, फेसबुकको फ्रेन्ड बनेर कुरा गर्दैछौँ भने उहाँले पहिला हाम्रो प्रोफाइल हामीले के पोस्ट गर्दैछौँ हो कि होइन, सबै कुराहरू चाहिँ उहाँले स्पष्ट रूपमा हेरेको हुन्छ। त्योभन्दा पहिले हामीले सोध्न जरुरी छ क्या। त्यो भएर मैले भन्ने गर्छु सधैँ हजुरहरूले डिएक्सनको बारेमा राम्रो राम्रो कुरा पोस्ट गर्नुहोस्, नो प्रब्लम। अब मेम्बर बन्नु भएको छ अनि अधिकांश हाम्रा लेडिज दिदीबहिनी चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरू खालि टिकटकमा रमाउनु भएको छ क्या, अहिले खालि टिकटक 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 छ क्या। त्यो हाम्रो असफल भइहाल्यो कि। हजुरले डिएक्सनको कुरा त गर्नुहुन्छ अनि हजुरको पोस्ट चाहिँ टिकटक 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 भएपछि कसले विश्वास गर्छ? गर्दैन। त्यो कारणले गर्दाखेरि जतिजना हुनुहुन्छ डिएक्सनको बारेमा पोस्ट गरौँ न, हामीले राम्रो राम्रो कुरा पोस्ट गरौँ। अब विदेशमा कतिपय कम्पनीमा चाहिँ अब पार्ट टाइमको रूपमा होइन, हामी पार्ट टाइम जब गर्दैछौँ भने पार्ट टाइममा कति जसो कम्पनीमा चाहिँ अब पाइँदैन, कम्पनीले थाहा पायो भने नराम्रो हुन्छ, त्यो असर पर्ने काम चाहिँ गर्नु हुँदैन हामीले होइन। र यति कम्पनीमा कुनै ड्युटी छोडेर अथवा ड्युटीमा कुनै मार पर्ने काम छ भनेदेखि पनि हामीले यता आएर चाहिँ हामीले पार्ट टाइममा पनि हामी फोकस नगरौँ भन्छु कि म चाहिँ। धेरैजना सरहरूले त गरौँ गरौँ भन्नुहुन्छ होइन, मेरो चाहिँ धारणा यति हजुरहरू ड्युटीमा हुनुहुन्छ, ड्युटीमा सुन्न मिल्छ भनेदेखि नो प्रब्लम, सुन्नुहोस्। तर भोलि ड्युटीको टाइममा चाहिँ ड्युटी यता यता ध्यान दिएर, मिटिङमा ध्यान दिएर, जुम क्लासमा ध्यान दिएर हजुरको ड्युटीको उता प्रब्लम नहोस् के। किनभने हामी जहाँ पनि विदेशमा हामी कम्पनीको अन्डरमा हामी आएका छौँ, हामी काम गर्न आएका छौँ होइन, हाम्रो वर्किङ भिसा छ। त्यो कारणले हामीले कम्पनीलाई पनि हामीले खुसी पार्नुपर्छ क्या, कम्पनी खुसी पार्नु नै हामी खुसी हुनु हो। त्यो कारणले गर्दाखेरि अब हाम्रो त त्यस्तो छैन होइन, हामी चाहिँ 8 घन्टा ड्युटी गरिसकेपछि 8 घन्टापछि हामी जुनसुकै काम गर्न हामी सक्छौँ, हाम्रो कम्पनीले एक्सन गर्दैन। तर धेरै जसोको चाइनिज कम्पनीहरूले चाहिँ मलेसियामा त्यो गरेको देखेको छु मैले होइन। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू हामीले बोस ठुल्ठुलो म्यानेजरहरूलाई हामीले फेसबुक फ्यान बनाउन जरुरी छैन के। वाट्सएपमा सबै कारोबार वाट्सएपमा हुन्छ विदेशमा होइन, वाट्सएपमा वाट्सएप नम्बर भएपछि हामीलाई त फेसबुक फ्यान बनाइरहन हामीलाई जुन मार पर्छ भने त्यो आवश्यक पर्दैन र हामीले सही तरिकाले चाहिँ चल्न सकिन्छ, आफ्नो हिसाबले गर्नुपर्छ। र हाम्रो चाहिँ पहिला लकडाउनभन्दा अगाडि अब ड्युटी 16 घन्टा खट्नु पर्थ्यो होइन, डेक्सनतिर पनि टाइम दिन मिल्दैन थियो। त्योभन्दा अगाडि पनि मेरो सन्डे भनेको मलेसियामा सन्डे छुट्टी हो, अब हाम्रो चाहिँ सुपर मार्केट भएको हुनाले मेरो मन्डे छुट्टी हुन्छ। महिनाको एउटा सन्डे मैले पनि एउटा एनुअली भरेर अथवा साथी भेट्न जानुपर्छ भनेर मैले पनि महिनाको एउटा सन्डेलाई मात्रै मैले सदुपयोग गर्थेँ मिटिङ सेमिनारको लागि होइन। अब अहिले त मिटिङ सेमिनारमा अब अनलाइनबाटै हुन्छ, टेन्सन छैन। त्योभन्दा पहिला पनि मैले महिनाको एउटा सन्डे गरेर यो ठाउँसम्म आइपुगेको कि म। धेरैजना सर मिस मैले पहिला पनि भन्नुहुन्थ्यो सन्डे छुट्टी हुँदैन, यो हुँदैन भनेर, त्यो धेरै कुराहरू बाहना हुन्छ क्या। यसमा बाहना गरेर हामी सफल बन्न सक्दैनौँ। हामीलाई एकदम भित्री आत्मादेखि चाहना हुनुपर्छ। अपलाइनको लागि गर्ने होइन डिरेक्सन। र हाम्रो ग्रेट लिडर मेरो अपलाइन हुनुहुन्छ मिनाराम खड्का सर, उहाँको अहिले कुरा गर्ने हो भने उहाँले 15जना आफ्नो अपलाइनलाई चाहिँ जितेर जानुभएको छ क्या अगाडि, 15जना अपलाइनलाई। भनेदेखि हाम्रो डिरेक्सन डाइरेक्ट सेलिङले जसले गर्छ, जसले यो क्षेत्रमा चाहिँ सहभागी भएर लगनशील भएर गर्छ, उसलाई कम्पनीले हेर्छ के। तपाईँ चाहिँ अपलाइन हो, तपाईँ नै माथि जानुपर्छ, उहाँ बिजनेस पार्टनर चाहिँ तलको तलै हुन्छ भन्ने छैन नि त। हामीले देखिरहेका छौँ, उदाहरणहरू धेरै छन्। अपलाइन चाहिँ स्टार एजेन्ट हुनुहुन्छ, अब बिजनेस पार्टनर चाहिँ डबल डायमन्ड ट्रिपल डायमन्ड पनि हामीले देखिरहेका छौँ इक्जाम्पल। अब हाम्रो मिनारमा सरकै कुरा गर्ने भने अस्ति पनि उहाँले भन्नुभयो होइन, अब उहाँको अपलाइन अहिले डबल डायमन्ड मात्रै हुनुहुन्छ बाबुकाजी भण्डारी सर, तर उहाँ चाहिँ अहिले ट्रिपल क्राउन डायमन्ड बन्न सफल हुनुभयो नि त। भनेपछि हामी डाइरेक्ट सेलिङ छौँ, डाइरेक्ट सेलिङ गर्दैछौँ भने हामीले बोल्नु पनि पर्यो र जसले काम गर्यो त्यसलाई कम्पनीले चाहिँ हेर्ने सपोर्ट गर्ने हो कि। त्यो कारणले गर्दाखेरि धैर्य हुन जरुरी छ। र 2-3 महिनासम्म चाहिँ एकदम जोस जाँगर गर्नुहुन्छ, अनि 2-3 महिनापछि सुनेनन्, कसैले पत्याउँदैन सर भनेर धेरैले मलाई प्राइभेट गर्नुहुन्छ क्या, प्राइभेट मेसेन्जर गर्नुहुन्छ। त्यो कुरा हुँदैन, प्रायः सुनेनन् भन्ने कुरा हुँदैन कि हामी आफू सुन्नु पऱ्यो कि। मैले भने नि म मेम्बर भएको 4 महिनासम्म मेरो एकजना पनि डाउनलाइन हुनुहुन्न थियो, बिजनेस पार्टनर हुनुहुन्न थियो। भनेदेखि मैले सबैभन्दा ढिलो चाहिँ डायमन्ड भएको मै हो कि फेरि यहाँ हाम्रो जुन उसमा होइन 5 वर्षसम्म चाहिँ म एसडी भएको छु क्या। त्यो भएर धैर्यता गर्न हामीलाई जरुरी छ, लगनशील हुन जरुरी छ। हामी हतार नगरौँ, जुन व्यवसाय गर्दैछौँ त्यही व्यवसाय हामीले चाहिँ अँगालौँ। र अहिले धेरैजना यहाँ धेरै जसो चाहिँ अहिले धेरैजनाले चाहिँ अहिले अरू अरू नेटवर्कमा उसमा हात हाल्नु भएको छ कम्पनीहरूमा। अनि डिरेक्सनका मेम्बरहरूलाई पनि बिजनेस पार्टनरहरूलाई पनि यता पनि गरौँ उता पनि गरौँ भन्ने कुराहरू पनि धेरै कम्पनी आएको छ। त्यो कहिल्यै नगर्नु होला। डिरेक्सन जस्तो प्लेटफर्म हजुरहरूले जिन्दगीमा कहीँ पनि पाउनुहुन्न, भोलि पछुताउनु पर्छ। कम्पनीले थाहा पाउने बित्तिकै ब्लक हान्छ के, धेरैले ब्लक हानिसकेको छ, ब्लक लिस्टमा परिसक्नु भएको छ। अनि भोलि घरको न घाटको भन्ने उखान छ नि त, त्यस्तै हामी घरको न घाटको हुनुभन्दा पहिला अहिले जे व्यवसाय गर्दैछौँ त्यो व्यवसायमा हामी चाहिँ सहभागी भएर गरौँ। डिरेक्सन जस्तो प्लेटफर्म हजुरहरू मेरो अहिले 9 वर्षको रनिङ छ होइन, प्रायः जसो म जुममा सबैभन्दा पुरानो त मै नै हुन्छु क्या धेरै ठाउँमा।
स्ट्याटस अगाडि नभए पनि पुरानो चाहिँ मेरैमै हुन्छु क्या प्रायः जसो। 9 वर्ष मेरो अनुभवमा डेक्सन जस्तो, डाइरेक्ट सेलिङ जस्तो सजिलो र सरल र मान सम्मान इज्जत होइन, स्वास्थ्य समृद्धि खुसी एकै ठाउँमा समेटेर चाहिँ कुनै पनि प्लेटफर्म हजुरले पाउनुहुन्न। यदि पाउनुहुन्छ भने मलाई मेसेज गर्नु होला होइन, म धन्यवाद दिन्छु हजुरहरूलाई। त्यो भइरहेको छ अहिले त, त्यो नगरौँ होइन। र हाम्रो मिटिङ ट्रेनिङ लिडरसिपमा एकदम फोकस गर्नु होला। अहिले हाम्रो आशिष जसानी सरले किन खालि मलाई किन चाहिँ फोकस गर्नुहुन्छ त होइन? अरू धेरैजनाले भन्नुहुन्छ आशिष सरलाई मेसेज गरेको रिप्लाई नै गर्नु भएन, ऊ भएन भनेर होइन। अनि उहाँहरूको आफ्नै तरिकामा चल्नु भएको छ। मैले चाहिँ अब 2013देखि मैले कम्पनीले गरेको कुनै पनि लिडरसिप, कुनै पनि एउटा ऊ होइन छुट्याएको छैन क्या, मैले छुट्याएको थिएन क्या पहिला लकडाउनभन्दा अगाडि। इपु पेराक पनि पुग्यो होइन, जोरबारीबाट इपु पेराक भनेको त 7-8 घन्टाको बाटो हो, त्यहाँ गएर पनि सहभागी भएँ। र पहिलेदेखि नै म कम्पनीले गरेको कुनै पनि मिटिङ ट्रेनिङ सेमिनार होइन, भाग गोष्ठीहरू कुनै पनि मैले छुट्याएको छैन। त्यो कारणले गर्दा जुन हाम्रो इन्टरनेसनल डाइरेक्टर आशिष जसानी सरले पनि एकदम फोकस गर्नुभएको छ मलाई। र त्यसै गरी हाम्रो मिनाराम सर होइन, उहाँ पनि अब 200 जना डायमन्ड हुनुहुन्छ, हाम्रो मिनाराम सरको 200 जना डायमन्डमा पनि मेरै नाम प्रायः लिनुहुन्छ क्या, किनभने म स्टार एजेन्ट हुँदेखि नै मैले चाहिँ फोकस गरेको छु क्या उहाँलाई। त्यो कारणले गर्दाखेरि हामीले फोकस गर्नुपर्छ, अपलाइनलाई कहिले पनि हामीले चुप लाएर सम्पर्कविहीन हुनु हुँदैन। र आजभन्दा 7 वर्ष अगाडि म स्टार एजेन्ट हुने बित्तिकै चाहिँ पहिलाको कम्पनीको विशेष कारणले गर्दाखेरि होइन म फिनिसमा गएको थिएँ नेपाल। र त्यतिखेर चाहिँ हाम्रो काठमाडौँको धुलीखेलमा 2 दिन 1 रातको चाहिँ एउटा लिडरसिप ट्रेनिङ थियो कि नेपाल डाइरेक्ट एसोसिएसनले चाहिँ गरेको, जुन गराएको चाहिँ लिडरसिप ट्रेनिङमा चाहिँ त्यहाँ सहभागी हुन पाएको थिएँ म। र हाम्रो मिनाराम सरले जतिजना चाहिँ विवाहित हुनुहुन्छ म्याडमलाई पनि लिएर आउनु भनेर भन्नुभएको थियो होइन। र त्यतिखेर चाहिँ म स्टार एजेन्ट थिएँ र त्यतिखेर स्टार एजेन्ट भएर पनि मैले आफ्नो म्याडमलाई पनि लिएर गएर 2 दिन 1 रातको लिडरसिपमा चाहिँ त्यहाँ बसेर चाहिँ पुरै कुराहरू चाहिँ त्यहाँ धेरै कुराहरू त्यहाँ सिक्ने अवसर पाइयो क्या। त्यो अवसर पाएपछि चाहिँ अब घर फ्यामिलीमा पनि मलाई एकदम सपोर्ट भयो। हामीले डेक्सन डेक्सन भन्छौँ, घर फ्यामिलीलाई हामीले जानकारी नै गराएका छैनौँ। कतिको एकजनाले गर्न चाहन्छु छ, अर्कोले गर्न दिनुहुन्न, अनि त्यसमै वाद विवाद भएको मैले धेरै देखेको छु। त्यो कहिले नगरौँ, हामीले सम्झाउने कोसिस गरौँ घर परिवारमा। र त्यतिखेर विवाहितले चाहिँ म्याडमलाई पनि लिएर आउनु भनेको हुनाले म्याडमलाई पनि परिचय गराउनुपर्छ सबैले भन्नुभएको थियो हाम्रो मिनाराम सर। अब हाम्रो एभरेस्ट ग्रुपकै टप लिडर पुकार सर हुनुहुन्छ उहाँले होइन। र त्यहाँ म्याडमको पनि परिचय भयो, रमाइलो भयो। 2 दिन 1 रात स्ट्यान्डर्ड होटलमा चाहिँ बस्ने खाने सबै व्यवस्था थियो होइन। र त्यतिखेर मैले चाहिँ अब स्टार एजेन्ट भएर पनि मैले चाहिँ म्याडमलाई पनि लिएर गएँ। त्यहाँ धेरै डायमन्ड सरहरू पनि सिङ्गल आउनुभयो कि, त्यो कारणले गर्दाखेरि पनि मिनाराम सरले अहिलेसम्म मलाई त्यो कुरा पनि गर्नुहुन्छ कि, फोकस गरिरहनु भएको छ कि। किनभनेदेखि चाहना हुनुपर्छ हामीलाई, भित्री आत्मादेखि चाहना भयो भने कसैले रोक्न सक्दैन कि। त्यो कारणले गर्दाखेरि हामी एकदम चाहना गरेर हामी अगाडि बढौँ। र घर फ्यामिलीमा धेरैजनाको चाहिँ कुरा मिल्दैन, एकजनाले गर्न चासो लिएको छ, कतिको चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनुहुन्छ होइन, अनि बोयफ्रेन्डले गर्ने गरेको छ, गर्लफ्रेन्डले गर्न नदिने, कतिको चाहिँ गर्लफ्रेन्डले गरिरहनु भएको छ, बोयफ्रेन्डले चाहिँ अब मिटिङतिर पहिला पनि अब मिटिङमा आउने ठाउँमा चाहिँ डेटिङतिर जानुहुन्थ्यो कि। त्यो भएर हाम्रो एकदम यो क्षेत्र पछि परेको छ। त्यो कहिल्यै नगरौँ। आफै श्रीमानले पनि नुहाउने हो, श्रीमतीले पनि नुहाउने हो, दाँत मल्ने हो, चिया कफी पोल्ने हो नि त। यही सिकाएको छ कि हाम्रो दातो डाक्टर लिम्सोजिनले। कुनै पनि यहाँ भारी बोकेर हिँड्नु हामी पर्दैन। हामीले दैनिक उपभोग्य सामान बिहानदेखि उठ्दादेखि सुत्दासम्म सामान चेन्ज गर्नु भन्नुभएको छ कि। त्यो भारी बोकेर हिँड्ने हामीलाई के आवश्यक छ र? त्यो कारणले गर्दाखेरि चाहे श्रीमान होस्, चाहे श्रीमती होस्, चाहे बोयफ्रेन्ड होस्, गर्लफ्रेन्ड होस्, हामीले नुहाउने, दाँत मल्ने, चिया कफी पिउने हो नि त। यही सल्लाह दिउँ न होइन। त्यो कारणले गर्दाखेरि म एउटा 3 क्लास पढेको व्यक्ति, मलाई पनि यो क्षेत्रमा एकदम मैले सक्सेस लिडरहरू चाहिँ भिजिटमा आएको पनि देखेँ होइन। भिजिटमा आएको, देश विदेश चाहिँ घुमेको। अब हामीसित त योग्यता छैन होइन, एउटा गरिब किसानमा हुर्केको, परिवारमा हुर्केको चाहिँ मान्छे हो हामी। अब गरिब भएर जन्मिनु चाहिँ ऊ होइन अरे के, पाप होइन, तर गरिब भएरै मर्नु चाहिँ महापाप हो भन्ने भनाइ सुन्नु भएको छ सबैले होइन। त्यो कारणले हामी गरिब होला, ल हिजो अस्तिको दिनमा चाहिँ एउटा आर्थिक समस्या भयो होला, व्यवहारिक समस्या भयो होला, हामी पढ्न सकेनौँ। हामीलाई पढे पनि नेपालमा डिग्री पढ्नेहरूको पनि सर्टिफिकेट लिएर घुमिरहनु भएको छ, हामीले देखिरहेका छौँ। अब हामी पढ्न सकेनौँ, अब हामी व्यवहारिक समस्या पऱ्यो होला अथवा आर्थिक समस्या पऱ्यो होला, पढ्न सकेनौँ होला, तर हामीले चाहिँ देश विदेश घुम्नै नआउने हो त होइन नि। 5 स्टार होटलमा हामी बस्नु नआउने हो त होइन नि। तर त्यो सिस्टम केमा छ त भन्दाखेरि डेक्सनमा 100% छ के। आजभन्दा 6 वर्ष अगाडि 2014मा होइन, 7 वर्ष अगाडि भनौँ न, 14मा हाम्रो इपु पेराक, मलेसिया राज्यको इपु पेराकमा चाहिँ दातो डाक्टर लिम्सोजिनको चाहिँ प्रडक्ट नलेज थियो कि।
त्यो प्रडक्ट नलेजको ट्रेनिङको लागि चाहिँ हाम्रो एक रात एक दिन थियो, खाने बस्ने सबै व्यवस्था थियो 5 स्टार होटलमा। त्यतिखेर चाहिँ हामीले 3 महिना होइन, 3 महिनासम्म चाहिँ 400-400 पिबी गर्नुपर्थ्यो कि, 400 400 400 1200 पिबी गरेपछि चाहिँ चौथो महिनामा चाहिँ त्यहाँ इन हुने पाउने, खाना बस्न फ्री अनि प्रडक्ट नलेज दिनुभएको थियो कि दातु डाक्टर लिमसोजिनले। हो, त्यतिखेर चाहिँ उहाँ एउटा अहिले त अब हेलिकप्टर छ, उहाँ हेलिकप्टर छ, बिलियन हुनुहुन्छ, के छ उहाँसित कमी, तर उहाँ चाहिँ हामीसितै बसेर एउटै टेबलमा बसेर उहाँले खाना खाने, गफ गर्ने, हाँस्ने, बोल्ने होइन, त्यो गर्नुहुन्छ के। अब हेर्नु त, अब अहिलेका हाम्रो भनौँ न हाम्रो चाहिँ कम्पनीको बोसहरू अब हामीसित त्यसो हुन्छ त हुँदैन, उहाँहरू आफ्नै दुनियाँमा हुनुहुन्छ, हामी त एउटा वर्कर हो। तर दातु डाक्टर लिमसोजिन आज हेलिकप्टर छ उहाँसित, कुआलालम्पुर दमनसारामा अफिस छ, डेक्सनको हेडक्वार्टर छ। अब मलेसियाको चित्रकेडा थाइल्यान्ड बोर्डरमा चाहिँ अब डेक्सन कम्पनी छ। उहाँ चाहिँ जानुभयो भने उहाँले माथिबाट जानुहुन्छ कि हेलिकप्टरमा जानुहुन्छ कि, नजिक नजिक चाहिँ गाडीमा हिँड्नुहुन्छ। तर पनि उहाँले हामीलाई अहिलेसम्म फोकस गरिरहनु भएको छ, जुममै आएर हामीलाई कति कुराहरू सिकाउनुहुन्छ, लाइभमा आएर सिकाइरहनु भएको छ होइन। हामी यस्तो प्लेटफर्ममा छौँ कि हजुरहरूले कल्पना गर्नै सक्नुहुन्न कि, ए जतिजना बुझ्नु भएको छैन अनिखेर मात्रै हामी पछि परेका हो। यहाँ बुझ्यो भनेदेखि हामी सानोतिनो कम्पनी सानोतिनो बिजनेसमा हामी छैनौँ कि। त्यो कारणले फोकस गर्नु होला, हजुरहरूले फोकस गर्नु नै हामी सफलता हुने हो र हतार नगर्नु होला होइन। सुनेनन् गरेनन्, हजुरलाई म बारम्बार भन्ने गर्छु, 100 जनालाई भन्नु न, 10 जनालाई कसो हजुरसित कस्तो सुन्नुहुन्न त, अवश्य सुन्नुहुन्छ के, तर हजुरहरूले 100 जनालाई भन्नुभएकै छैन आजसम्म। अब मिटिङमा त एकछिन सुन्नुहुन्छ, मिटिङ सकेपछि सेल आयो अनि अब घरतिर व्यस्त हो कि कता हो होइन। अब मिटिङ जुम मिटिङ हुँदैछ, अब लिभ भएर चाहिँ घन्टौँसम्म फोन गरिदिनुहुन्छ, त्यो पनि एउटा असफलको बाटो हो। अब हामीले सर्टकटमा कुरा गर्ने गर्नुपर्छ, जुम मिटिङको टाइममा जुम मिटिङ गर्नु पर्यो होइन। अब बचेको टाइमलाई चाहिँ हामीले डाइरेक्ट सेलिङ व्यवसायमा दिनैपर्छ। जतिजना हुन्छ सर मिस म्यामहरू, हजुरहरू जुम मिटिङमा त एकछिन आउनुहुन्छ अनि त्यसपछि वास्तै गर्नु भएन भने असम्भव छ। हामीले सुत्दा उठ्दा खाँदा होइन, म खाना खाँदै हुन्छु, कहिलेकाहीँ भोइस गर्दै हुन्छु के, एउटा हातमा मोबाइल होइन, एउटा हातमा खाना खाँदै हुन्छु, भोइस गर्दै गर्छु के। किनभनेदेखि यस्तो छ नि, हामी जति यसमा हाम्रो ग्रुप बढ्दै जानुहुन्छ समेट्नै सकिँदैन के, जति बिजी हुनु पऱ्यो कि हामी त्यहाँ पोजिसन बढ्यो, हामी चाहिँ स्ट्याटस बढ्यो भनेर हामी मक्ख हुने होइन कि, जति हाम्रो पोजिसन स्ट्याटस बढ्दै जान्छ नि त्यति हामी चाहिँ बिजी यति हुन्छौँ नि, समेट्नै सकिँदैन कि ग्रुपलाई। त्यो कारणले गर्दा एउटा ग्रुप च्याट बनाउनै पर्ने हुन्छ, आफ्नो बिजनेस पार्टनरको ग्रुप च्याट हजुरले बनाउनै पर्ने हुन्छ। किनभनेदेखि हामीले सबै ग्रुपलाई हामीले समेटेर एकैचोटि कुरा गर्न सकिँदैन। ग्रुप च्याट बनाइसकेपछि म सधैँ लाइकको विरोध गर्छु, किन गर्छु भन्दा धेरैजनाले सोध्नुहुन्छ सर लाइक गर्दा के हुन्छ? लाइक गर्नेको कुरो म भन्छु हजुरहरूलाई, ग्रुपमा हामीले लाइक गर्नलाई ग्रुप बनाएको होइन नि त, हामीले भोलिको विकास गराउन गराएको अनि कुनै महत्त्वको कुरो त्यहाँ जानकारी गराउन गराएको हामीले ग्रुप च्याट होइन। अनि लाइक हान्दैन, हामी आफै लिडर भएर ठ्याक ठ्याक लाइक हानिदिन्छौँ, अनि एकजनाले लाइक गरेपछि नेपालीको बानी त हो, अनि सबैले लाइक लाइक ठोकेपछि त लाइकको त अर्थै भएन नि त। त्यो कारणले गर्दाखेरि ग्रुप च्याट बनाइसकेपछि ग्रुप च्याटको चाहिँ सदुपयोग गर्नु पऱ्यो कि हामीले एउटा राम्रो भोइस गरिदिने, त्यहाँ भोलि 100-150 जनाले चाहिँ सुन्नुहुन्छ नि त एउटा भोइस। अब हामीले त 100-150 जनालाई भोइस गर्नु त टाइम हामीसित हुँदैन, अनि एउटा भोइस गरिदियौँ भने हामीले ग्रुप च्याटमा चाहिँ 100 जनाले सुन्नुभयो नि त, इक्जाम्पल 200 जना होला 300 जना हुनुहुन्छ होला, नो प्रब्लम। अनि अब वाट्सएप ग्रुप हुन्छ कि मेसेन्जर ग्रुप हुन्छ कि, हामीले ग्रुप च्याट एउटा बनाउनै पर्छ र त्यो ग्रुपमा च्याटमा चाहिँ अन्य अब त्यहाँ चाहिँ टिकटक हालिदिने होइन, हाल्न लगाउने होइन, त्यहाँ लोकदोरी हाल्ने होइन। हामी त जिन्दगीको रोमान्टिकमा छौँ नि त, हामी त छिनको रोमान्टिकमा छैनौँ। त्यो टिकटक भनेको, लोकदोरी भनेको होइन, अनि फिल्म भनेको त हामीले त छिनको रोमान्टिक हो क्या, एकछिन हेरो सकियो। तर डेक्सन प्लेटफर्ममा चाहिँ हामी जिन्दगीभर हामी मात्रै होइन, हाम्रो सिकेपछि छोरा नाति पनाति त कहिले हराउँदै हराउँदैन कि, जबसम्म पृथ्वी छ तबसम्म हराउँदैन भनेर दातो डाक्टर लिम्सुजिनले भनिसक्नु भएको छ। त्यो कारणले गर्दा जबसम्म चाहिँ हाम्रो सृष्टि रहन्छ तबसम्म चाहिँ डेक्सन कम्पनी हराउँदैन। त्यो कारणले गर्दाखेरि जतिजना हुनुहुन्छ प्रोडक्टलाई फोकस गर्नुहोस्, प्रोडक्ट नलेज जानकारी लिनुहोस्, मार्केटिङ प्लान जानकारी लिनुहोस्, त्यहाँबाट गएर कम्पनीको प्रोफाइलमा अब यहाँ धेरै किसिमका मान्छेहरू भेटिनुहुन्छ होइन, भेट्नुहुन्छ हजुरहरूले। अब गर्दै जाँदाखेरि बिजनेस हो, अधिकांश मानिसहरू चाहिँ यहाँ आउनुहुन्छ, सहभागी हुनुहुन्छ, हजुरहरूको बिजनेस पार्टनर बन्न चाहनुहुन्छ, तर उहाँहरूलाई सम्झाउने चाहिँ कसले, हजुरहरू आफैले हो कि। त्यो भएर बोल्ने कोसिस गर्नु होला। जतिजना नयाँ नयाँ सर मिस म्यामहरू हुनुहुन्छ, हाम्रो तारानाथ सरलाई धन्यवाद दिन चाहन्छु विशेष विशेष। उहाँले दैनिक रूपमा चाहिँ रातभरि, मलेसियाको टाइम रातभरि र कतार साउदी त अब 12-1 बजेसम्म हुन्छ राति होइन, उहाँले चाहिँ धेरै लोकको जीवन परिवर्तन भइसकेको छ अहिले लकडाउन लागिकन। किनभने विगतको दिनमा चाहिँ हाम्रो गल्फमा हुने दिदीबहिनी चेलीबेटीहरू चाहिँ एउटा बन्धक जस्तो गरेर घरबाट निस्किन दिँदैन, बाहिर घुम्न पाइँदैन भनेर गुनासो गर्नुहुन्थ्यो भने अहिले उहाँहरूले चाहिँ जुम मार्फत धेरै कुराहरू सिकिसक्नु भएको छ, धेरै अगाडि बढिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि तारानाथ सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र धेरैजनाले सोध्नुहुन्छ तारानाथ सरकै जुममा मात्रै किन तपाईँ भन्ने पनि हुनुहुन्छ यहाँ होइन, दुई चारजना। अब यहाँ चाहिँ हामी मिलेरै गरिरहेका छौँ, हाम्रो टाइम मिलेको छ कि हामी विदेशमा छौँ होइन, अब टाइम मिलेको छ मेरो, किनभने मेरो ड्युटी भनेको 10 बजीसम्म हुन्छ हाम्रो। 10 बजे आएपछि 10:15 10:30 बजेबाट यता स्टार्टिङ हुन्छ, अनि जता टाइम मिल्यो त्यतै गर्ने हो नि त। त्यो कारणले गर्दा कम्पिटिसन कसैले पनि नगरौँ, यो जुम ऊ जुम होइन, एउटा लिङ्क पठाउने बित्तिकै अर्कोले अर्को लिङ्क पठाइदिएको हुन्छ। अब अस्ति हाम्रो आशिष सर इन्टरनेसनल जुन डाइरेक्टर आशिष सरलाई चाहिँ यता हामीले गऱ्यौँ होइन, उता पनि अर्कोतिर पनि जिताइदिनु भयो कि लिडर लिडरमै हाम्रो त्यस्तो भइरहेको छ। त्यो कहिले हामी नगरौँ भन्छु कि म चाहिँ, किनभने हामीले दातो डाक्टर लिम्बूले सिकाउनु भएकै छ कि वान वर्ल्ड वान मार्केट हो, हामी मिलेर गरौँ न। हामी मिलेर गर्दा के भयो त, कुरा एउटै कुरा हो। लिडरको अलिकति बोल्ने शैली अलग हुन्छ, कसैले स्लास मार्फत देखाउनुहुन्छ, कसैले अब आफ्नो आफ्नो ऊ हुन्छ होइन, भनेदेखि सबैको एउटै हुँदैन, तर कुरा चाहिँ एउटै हो क्या। फेरि देशमा सफलता कसरी बन्ने, कुन समस्याको के प्रडक्ट खाने, अनि कसरी हामी अगाडि बढ्ने भन्ने शैली चाहिँ एउटै हुन्छ क्या। एउटा विचार मात्रै अलग अलग हिसाबले चाहिँ भन्नुहुन्छ क्या उहाँहरूले। कति अब सिलासतिर ध्यान दिनुहुन्छ, एकदम सिलास भनेपछि ठाडा कान पारेर सुन्ने हुन्छ धेरैजना। अब सिलास पनि हाम्रो लिडर सरहरूले त्यो पनि एउटा आफ्नो अनुभवले आफ्नो हिसाबले बनाउनु भएको हुन्छ। अब कतिले अब मौखिक रूपले, म प्रायः जसो मौखिक रूपले आफ्नो अनुभव सेयरिङ गर्ने गर्छु। कतिजनाले नेचुरल सेयरिङ छ हजुरको भनेर पनि धन्यवाद दिनुहुन्छ। अब कतिजनाले चाहिँ अब संसारको सेयरिङ त सधैँ एउटै हुन्छ भन्ने पनि अब आएको छ। सेयरिङ त एउटै हुन्छ, डेक्सनको सिस्टमै एउटै छ त कसरी अरूको कुरा गर्ने भएन नि त। त्यो कारणले गर्दाखेरि जतिजनाले बुझ्नुहुन्छ बुझ्नुहोस्। अब मैले सेयरिङ एउटै कुरा गर्छु भने हजुरहरू पनि बोल्नु न। आज म स्पिकर बनेको छु भने भोलि हजुरहरू बन्न सक्नुहुन्छ। अब तारानाथ सरले जानकारी गराइरहनु भएको छ, यति स्पिकर हुनुहुन्छ, कोही हजुरसित ट्याम छ भने आफ्नो अनुभव भन्नुहोस्, हाम्रो तारानाथ सरलाई ओके गर्नुहुन्छ। अब कन्टिन्यू रूपमा हाम्रो लिडरसिप चल्दै थियो 3 महिनासम्म। लिडरसिप चलुन्जेल अलिकति पछाडि गएको थियो मिटिङ होइन, 1 घन्टा हाम्रो लेट भएको थियो, 1-1.5 घन्टा भने अहिले सही टाइममा आइसक्नु भएको छ। सही टाइममा हामी आइसकेका छौँ पहिलाकै टाइममा। मलेसियाको टाइम 10:15 बजीलाई फोकस गर्नुहोस्, नेपालको टाइम 8 बजी फोकस गर्नुहोस्, उहाँलाई जानकारी गराउनुहोस् कन्टिन्यू रूपमा होइन। आफ्नो आफ्नो अनुभव सेयरिङ गरौँ हामी सबै मिलेर। सबै मै मात्रै जान्ने मै मात्रै विज्ञ भन्ने म भन्दिनँ होइन, जति कुरा आफूले पाएको छ त्यति मात्रै हामीले सेयर गर्नुपर्छ। यहाँ धेरैजना प्याकेजको विरोध गर्नुहुन्छ, मलेसियामा प्याकेज गरेर यस्तो भन्नुहुन्छ, प्याकेजको सम्मान गरौँ। प्याकेज यदि गलत थियो भनेदेखि आज दातो डाक्टर लिम्बूले सिस्टम दिनुहुन्न त्यो प्याकेजको। प्याकेज गलत छैन कि हामी मान्छे गलत छौँ, एकदम त्यो सोचाइ गलत छ। प्याकेजले हामीलाई त एकैचोटि हामी 10जना स्टार एजेन्ट ननिकालौँ न, 8जना स्टार एजेन्ट ननिकालौँ, हामी 1जना 2जना एउटा क्वालिटीको स्टार एजेन्ट निकालौँ न। त्यो गऱ्यो भने सपोर्ट छ क्या प्याकेजमा। हजुरहरूको चारवटा चाहिँ क्युएसए भएर चाहिँ चारवटा लाइन चाहिँ क्युएसए भएर चाहिँ हजुरको पिबी चाहिँ 2500 पिबी क्रस होस् त, हजुरले प्याकेज गर्नु त हजुरको इन्कम कति हुन्छ त्यहाँबाट थाहा हुन्छ क्या, डायमन्डबाट देखाउनु त। अब सिस्टम थाहा छैन अनिखेर अन्न धन्न प्याकेजको विरोध धेरैले गर्नुहुन्छ अनि मलाई दुःख लागेर आउँछ। प्याकेजको विरोध होइन, प्याकेजको सम्मान गर्ने गरौँ। हजुरहरू 4जना चाहिँ खालि 5 स्टार एजेन्ट भएर 2500 पिबी चाहिँ सेल भइरहेको छ भनेदेखि त्यहाँ प्याकेज गरेर हेर्नु त कति आउँछ, प्याकेजबाटै फर्किन्छ 1 लाख रुपियाँ इन्कम। भोलि प्रडक्ट बेच्नुहोस्, प्रडक्ट 25% होइन, 15देखि 25% 10% मुनाफा खाएर दिनुहोस्, त्यहाँबाट कति आउँछ इन्कम। अनि भागबन्डा कम्पनीले भागबन्डा लगाइदिएको छ 1,65,000 आरएम मलेसिया होइन, त्यो भागबन्डाबाट कति आउँछ त्यहाँ हिसाब गर्नुहोस्। अनि मुनिबाट उठाएको व्यक्तिबाट चाहिँ त्यो 1000 पिबीको त्यहाँको बोनस हिसाब गर्नुहोस्, अनि थाहा पाउनुहुन्छ क्या प्याकेज के रहेछ भन्ने कुराहरू। अन्न धुन्न आएर प्याकेजको विरोध कहिल्यै नगर्नु होला। हामी सही तरिकाले चल्यौँ भने सही हुन्छ। भनाइ छ नि, चिनी पनि हामी धेरै खायौँ भने गुलियो तितो हुन्छ अरे के। त्यस्तै गरी हामी पनि प्याकेजको विरोध होइन, प्याकेजको सम्मान गरौँ। प्याकेज एकदम ठिक छ। मैले पनि अस्ति प्याकेज गरेको थिएँ हाम्रो एकराज सर निक्लिँदाखेरि होइन, हामीले पनि गरेको मिलेर होइन, समथिङ 1 लाख नेपालीभन्दा माथि चाहिँ प्याकेजबाट मात्रै भागबन्डा र बोनस मात्रै आएको थियो। अब हाम्रो डायमन्डको बोनस छोडेर होइन, बिजनेस पार्टनरको बोनस छोडेर भनेदेखि यति राम्रो क्षेत्र छ, बिजनेसलाई फलो गर्नु भएको छैन धेरैजनाले, अनि प्याकेजको विरोध भन्नुहुन्छ अनि ऊ गर्नुहुन्छ। त्यो कहिल्यै हामीले नगरौँ। लिडर लिडरको भनाभन धेरै भएको छ, त्यो कहिल्यै नगरौँ।
कहिले को डायमन्डको विरोध गरेको छ अनि उसले उसको विरोध गरेको छ। हामी विरोध गर्न आएका हुन् त यहाँ होइन नि त। हामी एउटा सकारात्मक सोच लिएर हिँडेका छौँ भने सकारात्मक लिडर बनाउँ न हामी सबैजना। यस्तो सम्मान दिने एउटा कम्पनी भेटेका छौँ, मान सम्मान इज्जत स्वास्थ्य समृद्धि खुसी होइन। आज यो कम्पनी थिएन भने म पनि आजसम्म मलेसिया बस्दिनँ थिएँ। विगतका दिनमा म एउटा अल्सर भइसकेको व्यक्ति हो। त्यही सँगसँगै चाहिँ आज अब एउटा 3 क्लास पढेको व्यक्ति हो। आज हजुरको ठाउँमा चाहिँ मान सम्मान इज्जत सबै पाएको छु होइन, हजुरले देखिरहनु भएको छ। र मलाई चाहिँ एकदम यो क्षेत्रमा धेरै पढेको व्यक्ति पनि काम छैन कि फेरि उहाँहरू पनि अर्कै बन्नुहुन्छ। यहाँ चाहिँ हाम्रो साधारण व्यक्ति धेरै सफल भएको मैले देखेको छु कि साधारण व्यक्ति धेरै पढे लेखेको धेरै पैसावाला पनि यहाँ असम्भव छ। आज कम्पनीमा पैसा कमाउँदै हुनुहुन्छ, 40-50 हजार पैसा, अलि स्यालेरी भनौँ न 2000 भन्दा माथि स्यालेरी, विदेशको 2000 रियाल अथवा 2000 रिङ्गेटभन्दा माथि स्यालेरी आउनेले वास्ता गर्नुहुन्न लेख्छन्। तर भोलि 40 वर्ष कटेपछि हाम्रो खल्तीमा 40 रुपियाँ हुँदैन नि, त्यतिखेर चाहिँ फेरि भाग्यलाई नै दोष दिनुहुन्छ क्या। यो 100% छ क्या। 40 वर्ष पुगेपछि 40 रुपियाँ खल्तीमा जुन दिन हुँदैन त्यो दिन चाहिँ डिएक्सनको याद हजुरहरूलाई अहिले जतिजना विदेशमा हुनुहुन्छ होइन, त्यही सन्देश दिनु होला क्या। सम्पूर्ण धेरैजना पैसाको घमण्ड गर्नुहुन्छ, मेरो 50,000 इन्कम यहाँ भइरहेको छ किन डिएक्सन गर्नु पर्यो भन्ने पनि मैले भेटेको छु। मलाई चाहिँ थाहा छ क्या, म 9 वर्ष भयो यो क्षेत्रमा, कस्तो व्यक्ति कस्तो हुनुहुन्छ, कस्तो व्यक्तिले कस्तो कुरा गर्नुहुन्छ, पछि के हुन्छ भविष्य भन्ने कुरा मैले बुझिसकेको छु क्या। त्यो कारणले पैसाको घमण्ड पनि हामीले गर्नु हुँदैन। हामीले चाहिँ 40 वर्ष कटेपछि चाहिँ एउटा आय स्रोत आओस्, 40 वर्ष कटेपछि चाहिँ हामी चाहिँ एउटा घर बसेर चाहिँ एउटा राम्रो हिसाबले एउटा आय स्रोतको बाटो होस् भन्ने हिसाबले हामी डिएक्सन गर्ने हो क्या, भविष्य हेर्ने हो कि। हामीले छिनको रोमान्टिक छिनको पैसा हेऱ्यौँ भने हामी जीवनमा फेल खान्छौँ होइन। त्यो कारणले गर्दाखेरि एकदम राम्रो क्षेत्र छ र मेरो पनि घर परिवारमा पनि मैले सबै प्रडक्टहरू चाहिँ युज गराइरहेको छु। हजुरहरूले पनि घर परिवारमा पनि प्रडक्टहरू युज गराउनु होला। यदि विदेशमा हुनुहुन्छ भने विदेशमा मात्रै हामीले प्रडक्ट खाने अनि घर परिवारलाई वास्ता गरेका छैनौँ कि, त्यो पनि हजुरहरूले सोध्नुपर्ने हुन्छ। विगतको दिनमा हामीले सुरु गर्दा नेपालमा केही पनि थिएन, सिस्टम थिएन होइन, गाह्रो तरिका थियो। अब हामी बिजनेस गर्ने मान्छे त हामीलाई पिबी चाहिन्छ होइन, नेपालमा पिबी पाउँदैन थियो, गाह्रो छ। तर अहिले त हामीले एउटा टुथपेस्ट किने पनि चाहिँ पिबी चढेको छ, एउटा साबुन लिए पनि हाम्रो पिबी चढेको छ। अनि हिजो अस्ति सिस्टम हुनुभन्दा अगाडि चाहिँ अब धेरैजनाले फेरि हाम्रो आफन्तहरूलाई फ्रीमा खाना दिएर अहिले बानी पारिसक्नु भएको छ भने अब नेपालमा सिस्टम आयो, अब फ्रीमा दिने बानी हटाउनु होला। धेरैजनाले अहिले पैसा कमाउनेवाला हुनुहुन्छ, सबै जागिरे हुनुहुन्छ, तैपनि फ्रीमै आश गरिरहनुहुन्छ क्या। धेरै आफन्तको त्यस्तो भएको छ नि अहिले। आफ्नो आमा बुवालाई फ्रीमा दिनुहोस्, दाजुभाइ दिदी भान्जा भान्जी होइन भिनाजु जतिजना हुनुहुन्छ नि उहाँहरूलाई डिस्ट्रिब्युटर बनाएर चाहिँ उहाँहरूलाई आफ्नो नाममा किनेर खाना सिकाउनुहोस्। अब पनि हजुरहरूले फ्रीमा खाना दिनुभयो, फ्रीमा चाहिँ उ गर्नुभयो भनेदेखि अझै हामी पछि पर्छौँ, उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्न। अब हामीले आफन्तलाई पनि डायमन्ड बनाउने के, वान वर्ल्ड वान मार्केट, एक घर एक डायमन्ड बनाउने लक्ष्य हो नि त हाम्रो। त्यो कारणले गर्दाखेरि हजुरहरू जतिजना हुनुहुन्छ आफन्तलाई अबदेखि फ्रीमा चाहिँ दिने आदत नगर्नु होला। हाम्रो आफन्तहरूलाई पहिले हामीले बिगारिसकेका छौँ, हामीले चाहिँ फ्रीमा दिएर अनि अहिले पनि उहाँहरू जोइनिङ गर्न अनिखेर किनेर खाना खोज्नुहुन्छ के, मागेरै खाना खोज्नुहुन्छ। त्यो छ भने आजबाट चेन्ज गर्नुहोस् हजुरहरूले। अनि हामी सबै फ्रीमा खानेलाई हटाएर हामी सबैजना किनेर खाना सिकायौँ भने हामी सबै नेपालमा चाहिँ भोलि नेपाल हाम्रो नम्बर 1 बनाउनुपर्छ कि। अब अहिले हाम्रो 10-11जना क्राउन डायमन्ड भइसक्नु भएको छ नि त। भोलि चाहिँ हाम्रो क्राउन 10-12जना क्राउन मास्टर हुनुभयो भने इन्डियालाई जितिहाल्छ क्या। अहिले इन्डिया नम्बर 1 छ क्राउन मास्टरको देश, भोलि हाम्रो नेपाल चाहिँ क्राउन मास्टर हामीले बनाउनुपर्छ क्या नम्बर 1। अब सिस्टम गइसक्यो, फ्याक्ट्रीको प्लानिङ भइरहेको छ, हाम्रो ग्रेट ग्रेट लिडर्सहरू आयोजक टिम हुनुहुन्छ नेपालमा, फ्याक्ट्रीको प्लानिङ गरिरहनु भएको छ। अस्ति हाम्रो नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिँदाखेरि, डाइरेक्ट सेलिङको लाइसेन्स दिँदाखेरि 5 वर्षभित्र फ्याक्ट्रीको चाहिँ ऊ गरिसक्नुपर्छ भनेर जानकारी गराएको छ हामीलाई होइन। भोलिको दिनमा भविष्य राम्रो छ डिरेक्सनमा। अनि हामीले फ्रीमा खाना नदिउँ, उहाँहरूलाई पनि मेम्बर बनाऊँ। इन्डियनले चाहिँ हामीलाई बहादुर बहादुर भनेर भनेको छ, हामी बहादुर भनेका छौँ, हामी बहादुर हुन पाएका छौँ। इन्डियनहरूले चाहिँ हामीलाई बहादुर भन्छौँ, तर आज इन्डिया चाहिँ डिरेक्सनमा चाहिँ नम्बर 1 भइसक्यो कि। अब हामी नेपालमा चाहिँ हुनु पऱ्यो क्या नम्बर 1। बहादुरको भूमिका चाहिँ हामीले निभाउनु पऱ्यो नि त। दातु डाक्टर लिङ्सुजीले पनि नेपाली नम्बर 1 भन्नुभएको छ। अनि हामी चाहिँ के कम त, अब सिस्टम भयो, सबैजना हामी लागि परौँ, हाम्रो देश हामी आफै बनाउँ के। धेरैजना हुनुहुन्छ विदेशमा, यहाँ धेरैजना डायमन्ड सरहरूले पनि हुन्डी कारोबार गर्नुहुन्छ क्या, दुई पैसाको मुख हेर्नुहुन्छ अनि एकदम हुन्डी कारोबार गर्नुहुन्छ अब दैनिक धन्दा होइन। त्यो कहिले नगर्नु होला। यति सच्चा लिडर हुनुहुन्छ भने हामी डिरेक्सन मात्रै होइन, धेरै कुरामा हाम्रो कमजोरी छ। यदि हुन्डी कारोबार गर्दै हुनुहुन्छ दुई पैसाको मुख हेरेर भने भोलि त्यो हुन्डीलाई बन्द गर्नुहोस्, हाम्रो रेमिटबाट पैसा भित्राउने काम गरौँ के। हामी युवा हामीले हो देश बनाउने, हामी नेतालाई मात्रै दोष दिन्छौँ, धेरैजना त्यो भएको छ, नेतालाई कहिले दोष नदेऊ। हामी युवा युवा मिलेर गाउँमा अहिले मेयरलाई फोकस गरौँ क्या, मेयर साहबलाई। हाम्रो अहिले त मेयर साहब हुनुहुन्छ नि त गाउँ गाउँमा, मेयर साहब यति तगडा हुनुहुन्छ भने उहाँले चाहिँ सरकारसित मागेर ल्याएर विकास गर्नुहुन्छ क्या गाउँघरमा। त्यो कारणले गर्दाखेरि यदि हुन्डी कारोबार गरिरहनु भएको छ दुई पैसाको मुख हेरेर भने त्यसलाई बन्द गर्नु होला सबैले है त। रेमिटबाट पैसा भित्राउनुहोस् आफ्नो देशमा, दुई पैसा भए पनि एउटा देश बनोस् के। हामी नेतालाई मात्रै धेरै दोष दिएर हामी पछि पर्छौँ। त्यो कारणले गर्दाखेरि मैले आजसम्म हुन्डीको नामै लिँदैन क्या, मैले सबै रेमिटबाट भित्राउँछु। किनभने हामीले एउटा देशलाई पनि गर्नु छ नि त। हामी चाहिँ देश विकास भएन भन्छौँ धेरैजना, अनि आफै हुन्डी कारोबार गरिरहनु भएको छ भने असफल भयो नि त, त्यो पनि लिडरको भूमिका भएन। त्यो कारणले त्यो दुई पैसालाई बचाएर गर्ने देश बनाउँ कि हामी। र भोलि चाहिँ हामी प्रत्येक चाहिँ एक घर एक डायमन्ड भयो भने हाम्रो देश त्यत्तिकै बन्छ नि त, होइन? त्यो कारणले गर्दाखेरि डेक्सन कम्पनी यति राम्रो कम्पनी पाएका छौँ। अब विगतको दिनमा म एउटा पाँच क्लास पनि होइन, म 3 क्लास पढेको व्यक्ति होइन, एउटा 5000को जागिर, 5000को जागिरको लागि चाहिँ एउटा एसएलसीको सर्टिफिकेट खोल्ने चाहिँ खोजिने हाम्रै देश हो। तर आज डेक्सनको सर्टिफिकेट होइन मसित, म देखाउन चाहन्छु हजुरहरूलाई होइन, मैले फर्स्टचोटि पाएको सर्टिफिकेट है 300 PB 2013मा मेम्बर बनेको थिएँ होइन। त्यतिखेर मेरो आमाको पनि समस्या थियो, आमालाई पनि प्रडक्ट पठाउनु पर्ने भएको थियो होइन, एलर्जीको समस्या थियो आमाको। एलर्जी पनि कुन खालको एलर्जी भन्दा रातभरि चाहिँ डाबर आउने, जिउ एकदम कनाउने होइन, दिउँसो घाम झुल्केपछि ठिक हुने के। र जिल्ला हस्पिटलले चाहिँ टिचिङ हस्पिटलको लेटर पनि लेखेको थियो। र त्यतिखेर मैले आमालाई पनि म ठिक गर्छु भनेर मैले 300 PB होइन एकैचोटि प्रडक्ट किन्दाखेरि चाहिँ मैले सर्टिफिकेट पनि पाएको थिएँ होइन। त्यतिखेर म एकदम खुसी भएको थिएँ क्या, किनभनेदेखि एसएलसीको सर्टिफिकेट नभए पनि डेक्सनको सर्टिफिकेट पायो भनेर चाहिँ 300 PB certificate पाएँ। आमालाई प्रडक्ट पनि पठाइदिएँ, आमाले टिचिङ हस्पिटल जानु पनि परेन, आमाको एलर्जी पनि हल भयो, मैले सम्मान पनि पाएँ होइन, सर्टिफिकेट फर्स्ट पाएँ। दोस्रो सर्टिफिकेट छ होइन, स्टार एजेन्टको जुन पिन एक्टिभ गर्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो मलेसियाको कुआलालम्पुर PICC हल भनेको चाहिँ हाम्रो प्रधानमन्त्रीको हल हो है, प्रधानमन्त्रीको हल हो, धेरैलाई थाहा छ होइन। त्यो प्रधानमन्त्रीको हलमा पहिला चाहिँ डेक्सन कम्पनीले चाहिँ हाम्रो त्यहाँ अहिले चाहिँ अब धेरैजना स्टार एजेन्ट हुनुभयो अनि लिडर रुबी होइन। अहिले चाहिँ अब कम्पनीले 3टा ठाउँमा गर्छ, मलेसियाको पेनाङमा, जोहोर बारुमा अनि कुआलालम्पुरमा। पहिला चाहिँ मलेसिया, जोहोर बारु, पेनाङ अनि कुआलालम्पुर मलेसियाभरि समेटेर चाहिँ PICC हलमा गर्थ्यो के। त्यहाँ चाहिँ 10,000 दसौँ हजार मानिसको चाहिँ हल हो के। त्यो हलमा जाँदाखेरि पनि मैले एउटा अपर्च्युनिटी पाएको थिएँ के। त्यो हलमा छिर्दाखेरि चाहिँ हामी एउटा पेन एक्टिभ गर्न गयौँ प्रधानमन्त्रीको हलमा होइन। गेटमा पनि अब सेक्युरिटी गार्डहरू पनि अब रेला पुलिसहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि अब हामीलाई सल्युट गर्नुभयो क्या। त्यस्तो क्षेत्र छ क्या डेक्सन भनेको चाहिँ। हामी चाहिँ त्यति छौँ कि एउटा अर्काको देशमा काम गर्न आएका छौँ हामी, तर त्यहाँ त्यो दिन प्रधानमन्त्रीको हलमा गएर पनि एउटा एक्टिभ जुन स्टार एजेन्टको पिन एक्टिभ गर्दाखेरि पनि एउटा रेला पुलिसले सल्युट गरेर अनि त्यहाँ माथि गएर चाहिँ एकदम रमाइलो भएको थियो त्यो दिन होइन। सम्झिँदाखेरि त्यस्ता दिन पनि डेक्सनको अवसरले दियो एउटा साधारण व्यक्तिलाई होइन। मलेसियामा आएर प्रधानमन्त्रीको हलमा गएर पनि प्रोग्राम गरियो भने पहिला पहिला त्यस्तो थियो। र त्यतिखेर पनि हाम्रो प्रधानमन्त्रीको हलभित्र पनि डेक्सन नेपाल नम्बर 1 भनेर चाहिँ एउटा चाहिँ नारा लागेको थियो कि। किन भन्दाखेरि चाहिँ हाम्रो ग्रेट सर पुकार सर आउनु भएको थियो, हाम्रो मिनाराम सर भिजिटमा आउनु भएको थियो होइन। उहाँ पुकार सरले चाहिँ अनि नेपाली डायमन्ड जति स्टेटमा आउनु भनेर बोलाउनु भएको थियो। त्यतिखेर चाहिँ हाम्रो नेपाली डायमन्ड नै बढी भइदिनु भयो क्या त्यहाँ। मलेसियाको डायमन्ड त जम्मा 2-3 जना के, नेपाली डायमन्ड त त्यतिखेर पनि 20-22 जना हुनुहुन्थ्यो के। अनि त्यतिखेर पनि प्रधानमन्त्रीको हलभित्र पनि डेक्सन नम्बर 1 भयो क्या, नेपाल नम्बर 1 भयो क्या, नेपाली डायमन्ड धेरै भएर। त्यो भनेपछि हामी नेपाली एकदम जहाँ पनि हामी अगाडि छौँ, तर हामी डेक्सन क्षेत्रमा चाहिँ अलिकति बुझ्न खोज्दैनौँ के। हामी एकदम कुरा काट्छौँ, हामी सकारात्मक सोचै राखेको छैनौँ, नकारात्मक सोचहरू राख्छौँ धेरै। त्यो भएर अबको जमाना भनेको चाहिँ हाम्रो डाइरेक्ट सेलिङको जमाना छ। तर यो डाइरेक्ट सेलिङबाट हामी सक्सेस बन्छौँ। र हिजोको दिनमा म पनि एउटा धेरै ठाउँमा मैले 8-9वटा जबमा मैले हन्डर खाएर फेल भएको व्यक्ति आज यहाँ आएर चाहिँ टिक्ने बाटो मैले पाएँ होइन। अनि त्यसै गरी होइन अर्को पनि छ एभरेस्ट गुरुङ, मैले अघि पनि भने होइन, म स्टार एजेन्ट भएर हामी श्रीमान श्रीमती होइन, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ नेपाल डाइरेक्ट सेलिङ एसोसिएसनले गरेको क्लास काठमाडौँको धुलीखेलमा, मैले अघि पनि भने होइन। यो विषयमा पनि मिनाराम सरले अहिले पनि मेरो कुरा गर्नुहुन्छ।
यो विषयमा। र यो पनि एकदम रमाइलो थियो होइन। यो पनि एउटा श्रीमान श्रीमती आएरै लिडरसिप ट्रेनिङमा सहभागी भएका थियौँ हामी, एकदम बेस्ट सेयरिङ थियो होइन। एकदम त्यहाँबाट पनि धेरै कुराहरू हामीलाई बुझ्ने अवसर पाएको थियो। र मिटिङ ट्रेनिङको एकदम लिडरसिपको आवश्यक पर्छ, मैले अघि पनि भने होइन, पाएका हौँ होइन। अनि अर्को छ अब प्रमाणपत्रहरू होइन, स्टार रुबी हुँदाखेरि पाएको कम्पनीले दिएको प्रमाणपत्र सर्टिफिकेट होइन, यीहरू छन्। त्यहाँबाट गएर अब डायमन्ड हुँदाखेरिको होइन, एसडी हुँदाखेरिको सर्टिफिकेट पनि छ। यो चाहिँ हाम्रो जोरबारुमा लिडरसिप भएको थियो होइन। हाम्रो आशिष सर, हाम्रो रामबहादुर सर, हाम्रो लिजिकाउ बाजे, उहाँहरू हुँदाखेरि अस्ति भर्खरकै हो, लकडाउनभन्दा अगाडि, अस्ति भरमा पनि एक वर्ष अगाडिको भने यस्ता यस्ता प्रमाणपत्रहरू सर्टिफिकेटहरू हामीले पाएका छौँ। एउटा नपढेको व्यक्ति होइन, तर आज डिएक्सनको क्षेत्रले गर्दाखेरि चाहिँ एउटा सुवर्ण अवसर पाएको छ। हजुरहरू सम्पूर्णले पाउनुहुनेछ। यो अवसरलाई कहिले हामीले नगुमाउँ। अनि एउटा लक्ष्य राख्नुहोस्, लक्ष्य बिनाको कुनै पनि काम हाम्रो सफल हुँदैन। हजुर कति वर्षमा के बन्नुहुन्छ त्यो लक्ष्य राख्नुहोस् के। त्यो लक्ष्य राखियो भने चाहिँ हामीलाई के हुँदो रहेछ भन्दाखेरि हौसला हुन्छ के, मैले त यो कुरा त यति वर्षमा बोलेको छु, यो पुगेन भने त मलाई गाह्रो हुन्छ भनेर हौसला हुन्छ के, जोस जाँगर बढ्छ के हामीलाई। त्यो कारणले गर्दा लक्ष्य राख्नुहोस्। लक्ष्य राख्यो भने हाम्रो केही पनि असम्भव भन्ने हुँदैन। र डिएक्सन गर्नलाई गाह्रो पनि हामीलाई केही पनि छैन र त्यति सजिलो पनि छैन। सजिलो किन छैन भन्दाखेरि हामीले टाइम दिनुपर्छ। हजुर मेम्बर त बन्नु भएको छ, अनि हजुरलाई चाहिँ लोकदोरीतिर चाहिँ रोमान्टिकतिर चाहिँ छिनको रोमान्टिकमै व्यस्त हुनुहुन्छ कि डेक्सनमा चाहिँ हजुरलाई झ्याउ लागिरहेको छ बोल्न कि साथीभाइले गर्दाखेरि त ए सुनेनन् दुईजनालाई भन्ने अनि सुनेनन् भनेर चाहिँ बसिरहनु भएको छ कि केमा कमजोरी छ त? त्यो कमजोरी हामी आफैले निकालौँ न। कमजोरी निकाल्न सिम्पल छ। म सधैँ भन्ने गर्छु नि, मैले त्यही भएर भन्ने गरेको, मैले 100मा 100मा 100 मान्छेले सुन्नुहुन्न, नपर्बलौँ। विगतको दिनमा हामी एकरा सर र म थियौँ होइन, मेरो बिजनेस पार्टनर स्टार डायमन्ड हुनुहुन्छ एकरा बन्जरा छ साउदी अरबमा। हामी दुईजना थियौँ डिएक्सन गर्ने कम्पनीमा। अरू खालि छिनको रमणतिर फिल्म हेर्ने अनि हामी झोला बोकेर हिँड्नु भने कलेज पढ्ने कलेज हिँडेको भनेर जिस्काउने होइन, त्यो त्यस्ता कुराहरू आउँथ्यो कि। त्यतिखेर हामीले साथीले जिस्कायो यो भयो भनेर छोडेको थियो भने आज यो ठाउँमा हुनुहुन्थ्यो। अहिले उहाँहरू आफ्नै दुनियाँमा हुनुहुन्छ, कति सम्पर्कविहीन हुनुभएको छ, कोही कतार गएर चाहिँ बेल्चा हान्दै हुनुहुन्छ होइन, कोही साउदी अरब गएर बेल्चा हान्दै हुनुहुन्छ भने भाग्यलाई दोष दिँदै हुनुहुन्छ। तर त्यतिखेर गरौँ भन्दाखेरि गर्नुभएको थियो भने आज त्यो गर्न आवश्यक थिएन नि त। अनि अहिले पहिला गरेकोले त गरिसके, अब गर्न त गाह्रो छ भन्ने पनि धेरैजना हुनुहुन्छ। पहिला गर्न गाह्रो थियो, पहिला त हामी 546मा आएको, मलेसियामा आउँदाखेरि लेबी काट्थ्यो, बुक पढ्नु पर्थ्यो, अनि भनेको बेला लिडर पाइँदैन थियो होइन, धेरै कुराहरू थिए। अब बाहिर हिँड्दाखेरि चाहिँ पहिला मलेसियामा अलिकति डेन्जरै थियो, चोरी पो हुन्छ कि भन्ने, पिटाइ पो खाइन्छ कि भन्ने, धेरै गाह्रो थियो कि पहिला। तर अहिलेको जमानामा रुममा बसी बसी, घरमा बसी बसी हजुरहरूलाई कति सजिलो भएको छ, तर पनि भन्नुहुन्छ गाह्रो छ, कसैले सुनेनन्। एकदम सजिलो छ विगतको दिनभन्दा। अहिले त यस्तो थियो भने त म यतिखेर त लाग्छ मलाई त म क्राउन डायमन्ड क्रस हुन्थेँ कि। अहिलेको जस्तो यति सजिलो पाएको थियो, यति राम्रो होइन, घर बसी बसी रुममा बसी बसी चाहिँ जुम अनलाइन क्लास ठुल्ठुलो व्यक्तिहरूबाट चाहिँ सिकिरहनु भएको छ। पहिला त हामी एउटा मलेसियाको जोरबारू भन्ने ठाउँमा मात्रै एउटा सानो एरियाको मान्छे मात्रै भेला भएर हल बुक गरेर गर्नु पर्थ्यो। अहिले त इन्टरनेसनल चाहिँ भइसकेको छ। एकैछिनमा चाहिँ हामी 100 जना पुग्छौँ, 80 जना पुग्छौँ, 50 जना पुग्छौँ होइन। भनेदेखि धेरै कुराहरू लकडाउनबाट हामीले लकडाउनको प्लेटभित्र धेरै कुराहरू डिएक्सन क्षेत्रमा धेरै अगाडि बढिसक्नु भएको छ। हाम्रा धेरैजना सर मिस मेम्बरहरू, हाम्रो पनि स्ट्याटस यही लकडाउनकै प्लेटमा चाहिँ हाम्रो वृद्धि भएको हो धेरैजनाको। अझै सम्मान कार्यक्रम त हाम्रो बाँकी छ। मलेसियामा त अहिलेसम्म अब लकडाउन खुलिसकेको छैन होइन। अब हामीले त जति स्ट्याटस बढ्दै जान्छ हामीले सम्मान पनि पाउँछौँ स्टेटमा होइन। सम्मान पाउन त धेरैजनाको बाँकी छ, यहाँ धेरैजना हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि जतिजना हुनुहुन्छ हजुरहरू धैर्य हुनुहोस्। 1 वर्षदेखि 5 वर्षको टार्गेट राख्नु न, किन 1 वर्षमा अनि 6 महिनामा गरेर किन हराउनुहुन्छ? नहराउनुहोस्। स्टार एजेन्ट भएर पनि धेरैजना हराउनुहुन्छ। स्टार एजेन्ट कसले के स्टार एजेन्ट बन्नु भएको छ भने त्यो सङ्घर्षलाई नभुल्नु क्या हजुरहरूले। म त्यही भन्न चाहन्छु, सङ्घर्ष स्टार एजेन्ट मलाई 8 महिना लागेको थियो स्टार एजेन्ट बन्नलाई होइन। 8 महिना मैले धेरै ठुलो चाहिँ सङ्घर्ष गरेको थिएँ क्या स्टार एजेन्ट बन्न। मलाई ढुक्क थियो, कुनै पनि मान्छेलाई इख हुनुपर्छ क्या, इख भएन भने कामै छैन यसमा। इख लिएर काम गर्यो भने जे पनि सम्भव छ। मेरो इख थियो, मलाई जुन नेपालमा 5000को जागिरको लागि एसएलसीको सर्टिफिकेट मागेको थिएँ कि, त्यो देखेर मेरो इख थियो कि म यसबाट चाहिँ म केही गर्छु। किनभने मैले प्रत्यक्ष रूपमा देखेँ, नेपालबाट ग्रेट सरहरू चाहिँ भिजिटमा आउनुभएको देखियो डिएक्सनको क्षेत्रमा।
डेक्सनको प्लेटफर्मबाट। अनि म पनि पक्कै बन्छु, 5 सालमा कसै हुन्न त भनेर मैले 5 सालै लक्ष्य राखेको, 5 सालमै भएँ कि फेरि लक्ष्य राखेको त कस्तो मिलेको। त्यो कारणले गर्दाखेरि हजुरले 1 सालको 6 महिनामा म गर्छु भनेर नभन्नु होला। डेक्सन प्लेटफर्म त्यस्तो 6 महिनामा आएर सक्सेस बन्ने प्लेटफर्म होइन। हामीले यसमा कुनै पनि कम्पनीले तोकेको छैन कि 6 महिनामा तपाईँ स्टार एजेन्ट बन्नै पर्छ, तपाईँ 1 वर्षमा चाहिँ स्टार रुबी बन्नै पर्छ, यति वर्षमा डायमन्ड बन्नै पर्छ भनेर तोकेको छैन। अनलिमिट छ के। अब कोही 8 महिना पनि डायमन्ड हुनुभएको छ हाम्रै जिल्लामा होइन, हाम्रै जिल्लावासी हुनुहुन्छ, 8 महिना पनि डायमन्ड हुनुभएको छ, एकदम ग्रुप चलाएर हिँड्नु भएको छ। अब म 8 महिनामा स्टार एजेन्ट भएको थिएँ, अहिले भर्खर 8 वर्षमा अहिले अब 9 वर्ष लागिसक्यो, एक्जिक्युटिभ स्टार डायमन्ड हुँदैछु। अब कति मसित मेम्बर बन्नु भएको अब स्टार एजेन्ट पनि गरेर थन्केर बस्नु भएको छ, कति स्पायर भएर हराउनु भएको छ, कति चाहिँ अब ट्रिपल डायमन्ड भइसक्नु भएको छ भनेदेखि त्यो एउटा गन्तव्य हाम्रो एउटै हो। त्यो कारणले कहिले पनि हामी हतार नगरौँ र सुनेनन् नभनौँ, हामी पहिला आफै सुनौँ, आफै बुझौँ। धेरैजना भन्नुहुन्छ तपाईँ कसरी पुग्नुभयो सर यो ठाउँमा, कति इन्कम आउँछ, कति पैसा आउँछ डेक्सनबाट भन्नुहुन्छ क्या धेरैजनाले। अनि मैले भन्छु तपाईँ कति कमाउन चाहनुहुन्छ हजुरहरूको हातमा छ क्या, कति आउँछ भन्दा पनि हामीले कति कमाउन चाहन्छौँ त त्यतापट्टि हामीले बुझ्न चाहिँ एकदम जरुरी छ होइन। अनलिमिट छ क्या, हाम्रो कम्पनीको सेलरी जस्तो हाम्रो फिक्स हुँदैन। हामीले कति काम गर्न सक्छौँ त, कुनै महिना बढेर आउँछ, कुनै महिना अलिक कम भएर आउँछ, तर कुनै लिमिट हुँदैन, तर धेर थोर आउँछ के, 100% आउँछ। यही भन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई र सबैजना चाहिँ फोकस गर्नुहोला। मैले अघि पनि भने हामीले सब्जी पकायौँ भने हामीलाई नुन पनि हाल्नुपर्छ, तेल पनि हाल्नुपर्छ, हर्दी पनि हाल्नुपर्छ होइन, मसला पनि हाल्नुपर्छ भने डेक्सन गर्न पनि हामीले मार्केटिङ प्लान थाहा हुनैपर्छ, प्रडक्ट नलेज थाहा पाउनैपर्छ, कम्पनीको प्रोफाइलको बारेमा थाहा पाउनैपर्छ होइन। अनि अन्य कुराहरू चाहिँ हामीले मिटिङ ट्रेनिङमा सहभागी हुनैपर्छ। त्यो कारणले गर्दा सुरुवातको अवस्थामा धेरै गाह्रो हुन्छ, धेरै कुरा काट्ने आउँछन् के, धेरै कुरा काट्ने आउँछौँ। म विगतको दिनमा ड्राइभिङ पेसा गरेको व्यक्ति हो होइन। योभन्दा अगाडि विदेश आउनुभन्दा अगाडि मैले सानो गाडी चलाउँथेँ नेपालमा, र मेरो साथीहरू अहिले त्यो ड्राइभिङ पेसा गर्ने साथीहरू धेरैजनाले मलाई ब्लक हान्नुभयो के, मैले डेक्सनको कुरा गरेर। साथीले भोलि ब्लक हान्नु भएर हजुरहरू नै छोड्नुहुन्छ क्या, धेरैजना त भइरहनु भएको छ, नगर्नु होला। साथीले ब्लक हान्नु नो प्रब्लम, हाम्रो त दिन प्रतिदिन नयाँ नयाँ मान्छे भेटिन्छ क्या हाम्रो, हामीले हुनै छैन। दाजुले सुनेन भाइले सुनेन भएर नसुन्नुहोस्। यहाँ रगतको नाता भन्दा भावनाको नाता धेरै छिटो अगाडि हुन्छ यो लाइनमा, यो क्षेत्रमा। रगतको नातालाई छोडिदिनुहोस्, आवश्यक पर्ने कुरा गर्नुहोस्, नत्र हामीले आफ्नो बिजनेस पार्टनर जो चाहना गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ फोकस गर्नुहोस्। हजुरको आफन्तले पनि कुरा काट्नुहुन्छ सुरुवातको दिनमा, ए यो त खत्तम कम्पनी हो, यसबाट लाएर डुबो डुबो। हिजो अस्तिको सुरुवातको दिनमा मलाई त्यही भन्नुहुन्थ्यो कि गाउँमा खबर पुग्दो रहेछ क्या, हाम्रो नराम्रो कुरो त गाउँमा खबर पुगिहाल्छ नि त छिटो, नराम्रो उहाँहरूको सोचाइ नराम्रो होइन, हामी त सकारात्मक सोच थियो हाम्रो चाहिँ। ल फलानु चाहिँ उसमा नेटवर्क कम्पनीमा लागेर अब बिल्लीबाट हुने भयो भनेर खबर पुगेछ क्या घरमा। अनिखेर मैले भने बिल्लीबाट होइन, अबको 5 वर्षपछि हेर्नु म कस्तो व्यक्ति हुँदैछु भनेर मैले भनेको थिएँ कि, तर आज भएर देखाएको छु कि। र अहिले चाहिँ खबर पुग्छ घरमा, फलानु चाहिँ मलेसिया बसेर महिनाको 50,000 कमाउँछ डेक्सनमा लागेर भनेर अहिले त्यही खबर पुगेको छ कि। हिजो अस्ति बिल्लीबाट हुन्छ, अब नेटवर्क कम्पनीमा लाग्यो बिल्लीबाट हुन्छ भन्ने व्यक्तिहरूको मुखबाट चाहिँ आज फलानु चाहिँ मलेसिया बसेर अहिले 50-60 हजार चाहिँ पैसा कमाउँदो रहेछ डेक्सनबाट, कम्पनी नराम्रो भएर पनि के भयो त भन्ने कुराहरू अहिले सुनेको छ कि, खुसी लाग्छ। त्यो कारणले विगतको दिनलाई हामीले बिर्सिनु हुँदैन। विगतको दिनमा अब अलिकति गाह्रो अप्ठ्यारो आउँछ, सबैलाई थाहा हुँदैन। हाम्रो प्रकृति यस्तो छ कि हाम्रो बाबुबाजेहरू चाहिँ जुनले गर्नुभएको छैन क्या बिजनेस, बाबुबाजेहरूले चाहिँ खेती किसान गर्नुभयो, अनि हामी खेती किसानबाटै हुर्केका छौँ र हामीलाई बिजनेसबाटै थाहा छैन। अहिले पनि हामी विदेशमा छौँ होइन, हामीले सरी अहिले हामीले पनि अलिकति पैसा कमायो भने हामीलाई जग्गा घरेडी किन्नपट्टि हामी पैसा फ्याँक्छौँ, अनि घर बनाउनेपट्टि, अनि एक तला घरले हामीलाई पुग्दैन, अलिकति पैसा जम्मा भयो ब्याङ्कमा भने अनि अर्को तला थाप्नपट्टि लाग्छौँ, अनि फेरि तेस्रो तला थाप्ने होइन भन्नेपट्टि लाग्छौँ। अनि बिजनेसमा हामी एकदम पछि परेका छौँ। आज विकसित देशहरू हेर्ने हो, युरोप कन्ट्री हेर्ने हो भने आज यही डाइरेक्ट सेलिङको माध्यमबाट चाहिँ उहाँ देशहरू एकदम विकसित देश, धनी देश भएका छन् के, त्यो हामीले बुझिन्छ। आज चाइनामा हेर्ने भने चाइनामा बिजनेस नम्बर 1 देश भनेर हामी चाइनालाई बुझ्छौँ। चाइनिज व्यक्तिले एउटा ठेलामा राखेर आफ्नो बिजनेस गरेको हुन्छ, उसले कहिले पनि अर्काको काम गरेको हुँदैन। त्यो कारणले गर्दा चाइना आज बिजनेस लाइनमा नम्बर 1 बनेको छ। र हामी चाहिँ हाम्रो बाबुबाजेले गर्नु भएन डेक्सन होइन, अनि हामी पनि त्यो बाबुबाजेले गरेको छैन, अनि हामीलाई एकदम गाह्रो हुन्छ सुरुवातको दिनमा।
गाह्रोलाई हामी आफैले सजिलो पार्दै पार्दै हामी अगाडि बढ्नुपर्छ। किनभनेदेखि जो प्रकृति गर्दै हुँदै आएको छ त्यो गर्छ क्या। त्यो भएर हामीले मिटिङ ट्रेनिङ आवश्यक हाम्रो गाउँ समाज होइन। मेरो जिल्लावासी हुनुहुन्छ अजय कुमार महतो भन्ने, ESST भएर एउटा फ्रिडम भएर निक्लिनु भएको छ। अस्ति भर्खर धेरैजनाले चिन्नुहुन्छ। आज उहाँले चाहिँ स्कुलमा गएर सबै स्कुल टिचर विद्यार्थीलाई राखेर अब हाम्रो जिल्लामा नजिक नजिक छ हाम्रो होइन, उहाँले चाहिँ दिनुभएको छ क्लास के। किनभने हामीले सबैले जानकारी गराउनुपर्छ। अब हामीलाई नेपाल सरकारले पनि मान्यता दिइसकेको छ डाइरेक्ट सेलिङ व्यवसाय गर्नलाई होइन, हामी किन डराउने? सबैलाई हजुरहरूले मुख खोल्नुहोस्। मेरो लाइनमा आज भन्ने हो भने एउटा पाइलट हुनुहुन्न होइन, अरू सबै आइसक्नु भएको छ क्या। भोलि म पनि नेपाल निक्लेपछि मेरो पनि एउटा फ्रिडम पूर्व पश्चिम मेरो घुम्ने अवसर चाहिँ डेक्सनकै हो कि। फुल टाइम मैले डेक्सन गर्छु। अब भनेको टिम मेरो लगभग पुगिसकेको छ क्या, टिमलाई नै यहाँ समेट्न गाह्रो भइरहेको छ, त्यो अवस्था भएको छ होइन। र हजुरले पनि टिमलाई एकदम चाहिँ टिमवर्क बनाउनु होला। हामीलाई ग्रुप चाहिन्छ सफल हुनको लागि, हामीलाई टिमवर्क चाहिँ एकदम आवश्यक छ। हजुरहरूले जोइनिङ गर्ने काम गर्नुहोस्। अहिले नेपालमा चिया पसलमा एकदम डेक्सनको कफीको चर्चा छ क्या। अहिले हजुरहरूले कति आफ्नो गाउँघरमा भन्नुहोस् क्या, होटलमा गएर होटलको साहुलाई भन्नुहोस्, साहुजी यस्तो यस्तो छ, उहाँलाई जोइन गराउनुहोस्। अब नेपालमा कति चिया पसलमा चाहिँ हामी देख्थ्यौँ पहिला, हामी ए मलाई त ग्यास्ट्रिक छ, मलाई सुगर छ, चिनी नहालेको खान्छौँ, कसैले चियापत्ती नहालेको, कसैले दुध नहालेको चिया खान्छौँ भन्ने धेरै छ नि त। त्यस्तो व्यक्तिहरूलाई अहिले डेक्सन कालो कफीले चाहिँ हाम्रो नेपालमा ब्ल्याक कफी यस्तो चर्चामा आएको छ चिया पसलतिर होइन। त्यहाँ गएर पनि हजुरले सक्नुहुन्छ। हामीले मुख खोल्नु पऱ्यो के, डाइरेक्ट सेलिङ व्यवसायमा छौँ। कुनै पनि बाहिर देख्नुहुन्छ नि, बाहिर मार्केटको सामान चाहिँ हिरो हिरोनी आएर, राजेश हमाल आएर होइन, मलाई त सबै हिरो हिरोइनको नाम पनि आउँदैन, उहाँहरू आएर चाहिँ एउटा स्याम्पू देखाइदिनुहुन्छ, अनि कपाल राम्रो हिरोनी होइन, राम्रो कपाल आएर चाहिँ स्याम्पूले यस्तो हुन्छ भनेर त्यो गएर चाहिँ हामी किन्छौँ क्या। मार्केटमा किन्नुहुन्छ धेरैजनाले, विज्ञापन भन्छ क्या त्यसलाई। त्यहाँ चाहिँ करोडौँ पैसा दिएको हुन्छ कम्पनीले त्यो हिरो हिरोइनलाई। तर डेक्सन कम्पनीमा चाहिँ के छ भन्दाखेरि हिरो हिरोइन छैन, पत्र पत्रिका छैन, टिभी छैन। डाइरेक्ट सेलिङ भनेको त्यही हो नि त, हामी हो के, हामीलाई महिना महिनामा दिने। अब नेपालमा होइन त्यो कमिसन छ नि, महिना महिनामा दिने हो, त्यो चाहिँ हामीलाई त्यो हिरो हिरोइनलाई दिने, पत्र पत्रिकालाई दिने, टिभीमा दिने, डिलरवालालाई दिने पैसा चाहिँ समेटेर डेक्सन कम्पनीले हामीले काम गरेको छ, हामी बोलेका छौँ, हामीलाई मासिक रूपमा दिने हो कि। त्यो चाहिँ हजुरहरूले बुझ्नुपर्छ। कतिजनाले भन्छ डेक्सन कम्पनीले त्यत्रो त्यत्रो बोनस दिने भए त कम्पनीलाई के फाइदा भन्ने कुरा पनि यहाँ धेरैजनाले गर्नुभएको छ क्या, गर्नुहुन्छ क्या, कहिलेकाहीँ प्रश्न राख्नुहुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ हजुरहरूले के भन्नु पर्यो भन्दाखेरि बाहिर मार्केटमा चाहिँ डिलरलाई दिने, डिलरको चाहिँ भाडा, अनिखेर पत्रिकामा छपाएको भाडा, टिभीमा चाहिँ विज्ञापन गरेको होइन, त्यहाँको करोडौँ पैसालाई समेटेर चाहिँ हाम्रो डेक्सन कम्पनीले हामीलाई दिएको हो भनेर भन्नु होला। उहाँहरू प्रष्ट बुझ्नुहुन्छ क्या। यिनै कुराहरू छन् होइन। म धेरै समय लिन पनि चाहन्न, किनभने म यहाँ आज धेरैजना देखेको छु मैले, गल्फमा छुट्टी छ होइन, योभन्दा अगाडि पनि धेरै पक्कै पनि आज हजुरहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ। हाम्रो टाइम टेबल अब सबैको मिल्दैन होइन, टाइम भएसम्म सबैलाई आबद्ध गराउनु होला। मिटिङ ट्रेनिङको हामीलाई नयाँ नयाँ व्यक्तिको लागि एकदम जरुरी हुन्छ। पुराना पुराना पनि हुनुहुन्छ भने हजुरहरू मिटिङ ट्रेनिङमा आउनु भएको छ अनि बिजनेस पार्टनर चाहिँ हजुरहरूको एकजना पनि नयाँ नयाँ मान्छेलाई हाल्न सक्नुहुन्न। हजुरहरू मात्रै आएर चाहिँ यो जुम मिटिङमा गरिरहनु भएको छ भने असफल हुन्छ। हामी आएपछि कम्तीमा पनि हाम्रो बिजनेस पार्टनरहरू पनि दुई चारजना नयाँलाई ल्याएर हाल्नुहोस् होइन, यही भन्न चाहन्छु। र डेक्सन क्षेत्रमा हामीले कसैले पनि ग्रुप नछुट्याउँ, यो फलानुको लाइन यो उसको लाइन भनेर कहिले नछुट्याउँ। हामी सफल बन्नको लागि चाहिँ हामीले सबैलाई सम्मान व्यवहार गर्नुपर्छ र कुनै पनि जाने बुझेका कुराहरू हामीले स्पष्ट रूपमा जानकारी गराउनुपर्छ। यो तेरो लाइन उसको लाइन भन्यो भने हामी फेल खान्छौँ। धेरैजना लिडर्सहरूले त्यो गर्नुहुन्छ, त्यो हामीले कहिल्यै नगरौँ। हामी वान वर्ल्ड वान मार्केटमा छौँ, यही भन्न चाहन्छु। र हजुरहरूले कुनै पनि सल्लाह सुझाव लिनको लागि मेरो मेसेन्जर वाट्सएपमा पनि बुझ्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ होइन। म सबैलाई सम्मान गर्छु। आजसम्म मैले कसैको ग्रुप भनेर छुट्याएको छैन। यो छुट्याउने काम पनि राम्रो होइन। हामी एउटा लिडर भइसकेपछि छुट्यायौँ भने हामी आफै फेल खान्छौँ पछि। त्यो भएर जति जानेको बुझेको कुराहरू सेयर गरौँ होइन। र हजुरहरूले यति कसैले स्पिकरको रूपमा बोलाउनुहुन्छ, कसैले चाहिँ अब मिटिङ ट्रेनिङको लागि बोलाउनुहुन्छ भने पनि मेरो बिजनेस पार्टनर होइन, मेरो टिम होइन भनेर हजुरहरूले कसैले पनि नगरिदिनु होला, बहाना नगरिदिनु होला। यदि टाइम टेबल मिल्छ भनेदेखि आएर आफ्नो अनुभव सेयर गरिदिनु होला। हजुरहरूको एउटा शब्दले एउटा कुराले गर्दाखेरि मान्छेको जीवन परिवर्तन हुन्छ होइन। त्यो धेरैको त्यस्तो भइरहेको छ। त्यो कारणले गर्दाखेरि जतिजना हुनुहुन्छ अहिलेसम्म कति सुन्नुभयो कति बुझ्नुभयो होइन, बुझेका कुराहरू व्यवहारमा उतार्नु होला, नबुझेका कुराहरू सुन्न सक्नुहुन्छ, अझै पनि बुझ्न सक्नुहुन्छ होइन। र घर परिवारमा चाहिँ जानकारी गराउनुहोस्, डेक्सनको प्रडक्ट युज गराउनुहोस्। अहिलेका नानी बाबुहरूलाई एकदम हामी देख्छौँ सामाजिक सञ्जालमा भरिएको छ होइन, एकदम कति दुःख पीडितहरू भएको व्यक्तिहरू हामी देखिरहेका छौँ। त्योबाट बच्नको लागि चाहिँ हाम्रो डेक्सन प्रडक्ट नम्बर 1 छ। अन्त त्यो डाक्टर लिम सुजिङले दिइसक्नु भएको छ हामीलाई। र बच्चाहरूलाई अब हामीले त्यो कुरमुरे चाउचाउ बिस्कुट लिएर हामी कोसेली लिएर हिँड्छौँ हामी धेरैजना, त्यो काम हामी बन्द गरौँ। अबको बच्चालाई भनेको हामीले डेक्सन कोकोजी, डेक्सन स्पुलिना होइन, एकदम खुवाउने कोसिस गर्नु होला। र हामीले कोसेली लिएर जाँदाखेरि पनि बच्चाहरूलाई नेपालमा होइन त्यो कुरमुरे त्यो चाउचाउ बिस्कुट किन्ने पैसाले चाहिँ एउटा कोकोजी लिएर गएर बच्चालाई दियौँ भने त्यहाँबाट ठुलो चाहिँ एउटा सम्मान पनि हुनेछ र बच्चा पनि एउटा हेल्थी बन्नेछ होइन। एउटा स्पुलिना ल्याएर दियौँ भने पनि एकदम राम्रो हुनेछ। हामी आफू चेन्ज हुनु पऱ्यो क्या पहिला, हामी आफै चेन्ज भएका छैनौँ, अनि हाम्रो खानपानमै चेन्ज भएको छैन, अनि हामी आफै परिवर्तन भएको छैनौँ भने त अरूलाई परिवर्तन गर्न गाह्रो हुन्छ नि त। अब कतिजना हुनुहुन्छ होइन हाम्रो सरहरू अब आफै रुममा बस्नु भएको छ, मेम्बर बन्नु भएको छ, अनि रुममा चाहिँ एउटा डिटोल साबुनले नुहाइरहनु भएको हुन्छ कतिपय ठाउँमा होइन। अनि अरूलाई चाहिँ ल मार्केट चेन्ज गरौँ, मार्केट चेन्ज गरौँ भन्नुहुन्छ। अब त्यही रुमको साथीले देखिरहेको हुन्छ, उसले ध्यान गरेर हेरेको हुन्छ, मलाई त भन्दैछ चेन्ज गरौँ चेन्ज गरौँ, उसले के गरेको छ भनेर उसले चाहिँ ध्यान त दिएको हुन्छ। अनि हजुरहरू आफै चाहिँ डिटोल साबुनले नुहाइरहनु भएको छ, अनि अरूलाई चाहिँ ल डेक्सनको प्रडक्ट युज गरौँ भन्नुभयो भने त्यतिखेर त 100% असफल भयो नि त। पहिला आफू चाहिँ एकदम सफल बनाउँ क्या हामी कन्टिन्यू लिडर बन्न, लिडर यदि पक्का लिडर बन्नुहुन्छ भनेदेखि हजुरहरूले एक्स्ट्रा प्रडक्ट पनि साथमा राख्नुपर्छ। हामीले एक्स्ट्रा प्रडक्ट अनिवार्य रूपमा राख्नुपर्छ। भोलि हजुरको नयाँ एउटा डिस्ट्रिब्युटरलाई, नयाँ मेम्बरलाई चाहिँ एउटा केही चाहियो भने फुत्त निकालेर दिन पाइयोस् क्या। एक्स्ट्रा प्रडक्ट साथमा राख्नै पर्छ, अलिकति एक्स्ट्रा ब्यालेन्स साथमा राख्नै पर्छ। हामी लिडर हो भने होइन, लिडरको भूमिका पक्का लिडर छौँ भनेदेखि भोलि चाहिँ अब उसलाई चाहिँ अन्तिममा पिबी अलिकति हेल्प गर्नुपर्ने छ कि होइन, पिबी नपुगेर चाहिँ ऊ क्वालिफाई हुन सकेको छैन कि, त्यो पनि हामीले लिडर भइसकेपछि गरिदिनुपर्छ। तर पछि हिसाब किताब फेरि मिलाउनुपर्छ के, हिसाब किताब लेनदेन पनि क्लियर हुनु पर्यो, अनि कारोबार पनि हुनु पर्यो के। एक्स्ट्रा प्रडक्ट पनि हामी लिडर हो पक्का भनेदेखि हामीले रुममा एक्स्ट्रा प्रडक्ट हामीले अलिकति राख्नै पर्छ। भोलि हजुरको बिजनेस पार्टनरले चाहिँ एउटा कफी माग्नुभयो, त्यतिखेर हामीले दिन सकेनौँ भने मजा भएन के। भोलि एउटा टुथपेस्ट माग्नुभयो, दिन सकेनौँ, जानुपर्छ ब्रान्चमा भन्यौँ भने असम्भव भयो के। निकालेर उनीहरूले भनेको बेला निकालेर दिन चाहियोस्, सकियोस्। अनि हामीले अब स्यास कतिजना अब जोइन गरिदिन्छौँ अनि वास्तै गर्दैनौँ, अनि हामी चाहिँ अरू अरू नयाँ नयाँ व्यक्ति खोज्दै हिँड्छौँ। मेम्बर जोइन गरेको 6 महिना हुन्छ, उहाँसित कन्ट्याक्टै हुँदैन, अनि त्यो हराएर जाने कारण त्यो हुन्छ क्या। कम्तीमा हामीले डिस्ट्रिब्युटर बनाइसकेपछि एकदम हामीले कन्टिन्यू रूपमा चाहिँ हामी सम्पर्कमा हुनुपर्छ क्या उहाँसित। नजिक छ भने हामीले भेट्नु पर्यो, टाढा छ भने फोन मार्फत गर्नुपर्छ होइन, भेट्नुपर्छ, प्रत्यक्ष रूपमा सम्झाइ बुझाइ गर्नुपर्छ। अब प्रडक्टको बारेमा जानकारी हुनु पर्यो। प्रडक्टहरू अब नयाँ नयाँ व्यक्तिलाई प्रडक्टहरू युज गराउँदै हुनुहुन्छ भनेदेखि अब रोगी व्यक्तिलाई प्रक्रिया देखाइहाल्छ। अब हामीले गानोथेरापीको हिसाबले हामीले खुवाउनु पर्यो। अब यदि प्रक्रिया देखाएको छ उहाँलाई भनेदेखि उहाँले प्रक्रिया देखाएर छोड्नु पो भयो कि आत्तिनु पो भएको छ कि होइन। नयाँ नयाँ व्यक्तिलाई प्रक्रिया जसलाई पनि देखाउँछ डेक्सन प्रडक्टले। प्रक्रिया देखाएको बेला हामीले आत्तिनु लगाउनु उहाँहरूलाई भएन, प्रक्रिया देखाउँछ पछि हल हुँदै जान्छ। तर डेक्सा प्रडक्ट हामीले घटाउने बढाउने चाहिँ गर्नुपर्छ, त्यो पनि हामीलाई जानकारी हुनु पर्यो। अब यहाँ कस्तो व्यक्ति आउनुहुन्छ, एउटा बिजनेस गर्छु भनेर ठुलो चाहिँ बिजनेसम्यान आउनु भएको छ कि उहाँ चाहिँ आउनु भएको छ, उहाँले चाहिँ अब हामीले प्रडक्टै मात्रै बताएर भएन, उहाँलाई चाहिँ मार्केटिङ प्लान सर चाहिँ उहाँलाई बताउन सक्नु पर्यो। अब अन्य नेटवर्कमा लागेर चाहिँ त्यहाँ बिग्रेर त्यहाँ पैसा फसाएर चाहिँ आउनु भएको छ कि होइन, अन्य नेटवर्कहरू छ नि त, थियो नि त पहिला। त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब कम्पनीको प्रोफाइलको बारेमा हामीले होइन, कम्पनी प्रोफाइल के हो त, कम्पनीको उद्देश्य मिसन भिजन के हो त, ती कुराहरू हामीले स्पष्ट रूपमा चाहिँ उहाँलाई जानकारी दिन सक्नु पर्यो। कति वर्ष चलेको कम्पनी हो, कम्पनीको फाउन्डर को हो, कम्पनीको मिसन भिजन के हो, ती कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा जानकारी लिनै पर्छ। यदि हामीलाई जानकारी छैन भने भोलि हजुरहरूलाई चाहिँ कल गरेर नयाँ डिस्ट्रिब्युटरले सोध्नुभयो कम्पनी कति सालमा स्टार्टिङ भएको, कम्पनीको मिसन भिजन के हो भनेर भन्नुभयो भने हजुरहरूले त्यतिखेर चाहिँ रिप्लाई दिन सक्नु भएन भने त्यतिखेरै हजुरहरू 100% फेल हो कि। त्यो कारणले गर्दा पहिला हामी बुझौँ के, साथीले सुनेन, फलानाले सुनेन, मेरो दाजुभाइले सुनेन भन्दाखेरि पनि हामी आफू चाहिँ एकदम पावरफुल बनाउँ के, त्यसपछि मात्रै हामीले अरूलाई भनौँ। अवश्य पनि सुन्नुहुन्छ, 100मा 100% सुन्नुहुन्न एकैचोटि। र हजुरको त्यो सँगसँगै हजुरको उन्नति प्रगति पनि हुनुपर्छ होइन। अब 2000 मैले भने नि 2013देखि चाहिँ अब अहिले 8 वर्षमा चाहिँ अब स्टाइल नै हुनुहुन्छ मसित जोइन भएको धेरैजना।
त्यो 8-9 वर्षमा पनि स्टार एजेन्टको स्टार एजेन्ट नै हुनुहुन्छ भने त त्यो त कहाँ कसले बताउँछ र, बताउँदैन क्या। अलिकति हाम्रो स्ट्याटस पनि कम्तीमा सालमा 2 सालमा 1-1.5 सालमा बढ्दै जाओस् क्या, अनि चाहिँ साथीभाइले पनि पत्याउनुहुन्छ। यिनै कुराहरू भन्दै म धेरै समय लिन चाहन्न। धेरै ग्रेट ग्रेट सरहरू हुनुहुन्छ, मिस मेमहरू हुनुहुन्छ, कतिको बुझ्नुभयो, कतिको सुन्नुभयो, सुनेर साथ दिनुभयो। मेरो अनुभव सेयरिङ मैले यति नै गरेँ आजलाई भन्दै अब हामी त आइरहन्छौँ, बोलिरहन्छौँ होइन भन्दै मेरो दुई शब्द आज यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई यदि कुनै जिज्ञासाहरू, कुनै केही क्वेसनहरू छन् भने पनि मेरो जति क्षमताले भ्याएको छ, जति आफ्नो अनुभवले भ्याएको छ त्यतिमा अवश्य पनि बताउनेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते, happy good morning DXN sir. Tarana sir सुन्दै हुनुहुन्छ हजुर?
हजुर सर, धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद सर, धन्यवाद, thank.